सर, एज अ टिचर, लिट्रेचरको र क्रिएटिभ राइटिङको टिचरको रूपमा नयाँ राइटरलाई 5वटा टिप्स दिनु पऱ्यो भने लेख्नको लागि, क्रिएटिभ राइटिङको लागि के दिनुहुन्छ?
First is there is no shortcut in writing, right? That's the first one, right? Second tip, there has to be discipline in writing. Third one चाहिँ के भन्छु भने reading is a must. नपढिकन राइटर हुन्छु भनेर चाहिँ मान्छेले सपनै नदेखे नै हुन्छ। Create a writing community. Give yourself certain deadlines for projects. Work on projects. Write more, talk less. बसेर खालि साहित्यको कुरा गरेर मात्र हुँदैन, होइन? लेख्नै पर्छ बसेर। त्यो बसेर लेख्ने कुरा नै सबभन्दा गाह्रो कुरा हो, त्यो गर्नै पर्छ।
Extreme Energy Drink. Bridge Cement, Expert's Choice.
नेपाली विद्यालयहरूमा अङ्ग्रेजी राम्रो बनाउन र पढ्नको निम्ति सिफारिस गरिने लेखक हुनुहुन्छ सम्राट उपाध्याय। उहाँको किताब अरेस्टिङ गड इन काठमाडौँको करिब 25 वर्ष अगाडि मेरो जन्म भएको सालमा निस्किएको थियो न्युयोर्क टाइम्समा रिभ्यू। नेपालीको न्युयोर्क टाइम्समा रिभ्यू निक्लिनु त्यति बेला अत्यन्तै नौलो मानिन्थ्यो। उहाँको यो दुर्लभ सफलतालाई सबै साहित्यिक मनहरूले आजसम्म पनि उत्तिकै प्रबल रूपमा हेरिरहनु भएको छ। हाल उहाँ अमेरिका बस्नुहुन्छ र बेला बखत नेपाल आउनुहुन्छ। आज हामी उहाँसँग यिनै विविध सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। यहाँलाई देशसञ्चार चौतारीमा स्वागत छ।
Thank you, धन्यवाद बोलाउनु भएको।
सबैभन्दा पहिला भर्खर मैले भने जुन 2001मा न्युयोर्क टाइम्समा अरेस्टिङ गड इन काठमान्डु यहाँको पपुलर रिनाउन्ड पुस्तकको रिभ्यू आएको थियो, त्यो क्षण कसरी सम्झिनुहुन्छ? त्यति बेला तपाईँलाई पूर्व जानकारी थियो मेरो रिभ्यू आउँदैछ भनेर कि, अनि त्यति बेला न्युयोर्क टाइम्स कसरी खोज्नुभयो? त्यो थोरै जर्नीबाटै हामी सुरु गरौँ।
मलाई भनेको थियो एजेन्टले तर न्युयोर्क टाइम्समा आउँदैछ भनेर। तर अब एक प्रकारले विश्वासै लागेन। अब म त मेरो किताब यो युनिभर्सिटी प्रेसहरूले पब्लिस गरे पनि खुसी हुने भन्ने सोचिरहेको थिएँ। अब न्युयोर्क टाइम्सले चाहिँ रिभ्यू गर्ने भनेर त धेरै ठुलो कुरा हो। अब त्यो बेला इन्टरनेटको राम्रो ऊ पनि थिएन। अनि राति कति 12 बजे चाहिँ ल अब आयो भनेर अनि त्यो इन्टरनेट उसमा त्यो पेज लोड गर्नलाई नै अब यो अहिलेको जमाना थिएन, अहिले त वाट्सएपहरूमा फाटफुट गर्ने, त्यो पेज लोड गर्नलाई नै 2-3 घन्टा लागेको थियो। त्यो पनि त्यो रिभ्यू चाहिँ राम्ररी पढ्न पाएन, एकदम ब्लरी टाइपको थियो। अब ठुलो मोमेन्ट थियो है, ठुलो मोमेन्ट थियो। यो राइटिङमा के हुन्छ भने एउटा चाहिँ आफ्नो लेख्ने जुन प्लेजर हो त्यो मोमेन्ट हुन्छ, अनि अर्को चाहिँ यो अब भनौँ पब्लिसिटी ऊहरू भयो। तर मेरो लागि चाहिँ जहिले पनि लेख्ने मोमेन्ट नै सबभन्दा प्लेजरेबल हुन्छ भनौँ न।
हाल अमेरिका बस्नुहुन्छ, बेला बखत नेपाल आउनुहुन्छ। नेपाल आउँदाखेरि पनि विद्यार्थी लिएर आउनुहुन्छ, किनकि यहाँको आफू जुन प्राध्यापन गर्नुहुन्छ विद्यार्थीहरूलाई सँगै लिएर आउनुहुन्छ। यो सँगै लिएर आउनुको उद्देश्य के हो यस पछाडि? र कोभिड पछाडि यहाँले विद्यार्थीहरू ल्याउने सिलसिला बिचमा ब्रेक भएको थियो र अहिले फेरि यसपटक विद्यार्थी लिएर आउनु भएको छ, यस पछाडिको उद्देश्य के हो?
अब मैले एउटा चाहिँ उहाँ Indian university writer in the world भन्ने एउटा प्रोग्राम गरेको छु। मेरो के भयो भने म स्टुडेन्टहरूलाई चाहिँ मेरो विचारमा चाहिँ राइटिङको स्टुडेन्टहरू पनि अलिकति वर्ल्डको एक्सपोजर भयो भने चाहिँ धेरै राम्रो हुन्छ होइन, उनीहरूको राइटिङमा चाहिँ के एउटा चाहिँ क्रिएटिभ स्पार्क आउँछ भन्ने विचार आएको थियो। अनि त्यसपछि के गर्ने भन्दाखेरि ल अब मैले नेपाल त मैले चिनेकै कन्ट्री हो, नेपाल किन नलाने भनेर त्यसपछि 2012 कि 2014मा स्टार्ट गरेँ। अनि हरेक वर्ष ल्याउँथेँ। अनि यो के हो भने यो एउटा मिक्सचर, कल्चरल लिटररी दुइटै चाहिँ मिक्सचर, यहाँ आएर वर्कसपहरू गर्ने, अब हाम्रो स्वयम्भू, पशुपति, बौद्ध यिनीहरूमा जाने। अब यसपालि चाहिँ मुस्ताङ पनि जाँदैछौँ। अनि कोभिडभन्दा अगाडि 2019मा चाहिँ मैले स्टुडेन्टहरू ल्याएको थिएँ। कोभिडपछि त्यो ठ्यापठुप्पै बन्द भयो। अनि त्यसपछि यो फर्स्ट टाइम हो। मैले यसपालि दुईवटा ग्रेजुएट स्टुडेन्ट र दुईवटा अन्डर ग्रेजुएट स्टुडेन्टहरू लिएर आएको छु। अनि मुस्ताङ जाँदैछौँ। अब यो रेन क्लाउडको पनि पछाडि गएर मुस्ताङ गएर अब अहिले त ल्यान्डस्लाइडहरू भइरहेको छ, के भोलि जाने प्लान छ, हेरौँ के हुन्छ होइन।
यहाँको विद्यार्थीहरू नेपाल आउँदाखेरि उहाँहरूको प्रतिक्रिया कस्तो हुन्छ र उहाँहरू अब जुन राइटिङको पनि एउटा विद्यार्थी हुनुहुन्छ, त्यसले गर्दा नेपालमा सगरमाथा, बुद्धका कथाहरू त संसारलाई थाहा छ, तर अब थप नयाँ कथा के भेट्दैछन् उनीहरूले, वा यहाँले चाहिँ नेपालको कुन कथा उहाँहरूलाई अझै भन्नुहुन्छ?
अब त्यो के भने मैले चाहिँ यो डाइरेक्ट one to one relationship भनेर सोचेको छैन। अब यहाँ आएर यहीँको कथाहरू चाहिँ उनीहरूले चाहिँ समावेश गर्ने भनेर सोचेको होइन। यहाँको एक्सपिरियन्सले नै उनीहरूको आफ्नो भनौँ न, अब एउटा मेरो स्टुडेन्ट चाहिँ क्यामरुनको बारेमा लेख्छ भने यहाँको एक्सपिरियन्सले क्यामरुनको उसले बारेको लेख्यो कसरी चाहिँ त्यो सिफ्ट हुन्छ भनेर भन्ने हो। अब यहाँ आएपछि के हुन्छ भने यहाँको चाहिँ जुन ल्यान्डस्केपले पनि उनीहरूलाई चाहिँ चेन्ज गराइदिइहाल्छ होइन। एउटा लिटरेचरको एउटा फङ्सन के हो भने मान्छेलाई चाहिँ एउटा एम्पथी क्रिएट गर्ने हो। अरू ठाउँमा गएर मान्छेहरूले कसरी बसेका छन्, उ गरेका छन् भने अब यो कतिजना स्टुडेन्टहरूको वर्ल्ड एक्सपोजरै छैन, त्यो एक्सपोजरले नै चाहिँ मान्छेहरूको चाहिँ एउटा चाहिँ हुन्छ भन्ने चाहिँ त्यो उद्देश्य हो।
जस्तै यहाँ अङ्ग्रेजीमा लेख्नुहुन्छ, अङ्ग्रेजीमा लेखे पनि नेपालका कथाहरू पात्रहरू यहाँको उपन्यासमा होस् कथामा होस् निकै पढ्न पाइन्छ। नेपालको कथा अङ्ग्रेजीमा लेख्दाखेरि कस्ता खालका चुनौती आउँछन्? कहिलेकाहीँ त त्यो ठ्याक्कै नेपाली जुन भाषा हुन्छ नि, हामी जुन चाहिँ हाम्रो ठेट नेपालीमै त्यसले अर्थ दिन्छ, त्यस तीसहित लेख्न पर्दाखेरिका चुनौती कस्तो हुन्छ तपाईँलाई?
अब त्यसको लागि त एउटा वर्कसप नै गर्नुपर्छ यहाँ बसेर, बुझ्नु भएन। अब चुनौतीहरू कस्तो हुन्छ भने हो एक प्रकारले अब इङ्ग्लिस यहाँको हाम्रो अब लोकल ल्याङ्ग्वेज होइन भनौँ एक प्रकारले, तर एक प्रकारले यहाँबाट बाहिर निस्किने बित्तिकै सबै साइनहरू पनि सबै चाहिँ इङ्ग्लिसमै छन्। एक प्रकारले एउटा लेभल अफ ट्रान्सलेसन भइ नै रहेको हुन्छ त्यहाँ उ गर्दाखेरि। अब डायलगमा चाहिँ अलिकति च्यालेन्जिङ हुन्छ समटाइम्स डायलग। अब मैले चाहिँ कहिलेकाहीँ डायलग लेख्दाखेरि चाहिँ नेपालीमा के भन्यो अनि त्यसलाई चाहिँ अनि इङ्ग्लिसमा अलिकति ट्रान्सलेट गर्यो। अब त्यसमाथि पनि मिलाउँदाखेरि त्यो नेपालीको डाइरेक्ट चाहिँ अब तपाईँले अघि ट्रान्सलेसन गर्छु भनेर भन्नुभयो होइन, अब त्यो डाइरेक्ट ट्रान्सलेसन गर्नु पनि त्यतिको इफेक्टिभ हुँदैन होइन। क्विकनेस के हुन्छ इङ्ग्लिसमा भनेर त्यो पनि सोध्छु म।
अनि यो तपाईँले जुन नेपालको बारेमा लेखिरहनु भएको छ त्यो पढ्छ नि त वेस्टमा, त्यसलाई मान्छेले कति रुचाउँछ रुचाउँदैनन्, कतिको त्यो चाहिँ सेलेबल छ, किनभने उनीहरू त आफ्नै कथा सुन्न चाहन्छन् होला, हाम्रो कथा किन सुन्ने त उनीहरूले?
होइन, अब के हो भने साहित्य प्रेमीहरूले त सबै साहित्यलाई उ गरेर पढ्छ नि होइन। हाम्रो नेपालीहरूले पनि नेपाली साहित्य मात्र भनेर त पढ्दैनन् होइन, नोबेल प्राइज विनरहरू पनि पढिरहेको हुन्छन्। अब मैले नै यहाँ चाहिँ यङ राइटरहरू एन्काउन्टर गर्दाखेरि उनीहरूले चाहिँ धेरै चाहिँ पढेको हुन्छ। अब हिजै चाहिँ वर्कसप गर्दा ग्याब्रियल गार्सिया मार्केज चाहिँ पढ्या भनेर भन्छन्, पढ्छन्। अब डिफ्रेन्ट ओरिएन्टेसन हुन्छ। मेरो अरेस्टिङ गड पहिला निक्लिँदाखेरि चाहिँ मैले के उ गरेँ भने, डिस्कभर गरेँ भने मेरो किताब चाहिँ सियाटलमा चाहिँ धेरै बिक्री भइरहेको रहेछ। अनि मैले एडिटरलाई सोधेँ किन सियाटल भनेर भने, किनभने सियाटलमा ब्याकप्याकर्सहरू धेरै, नेपाल जाने धेरै, अनि उनीहरूले चाहिँ अब नेपाल जाँदाखेरि एउटा नेपालको चाहिँ यसो लिटरेचर उनीहरूलाई एक्सेसिबल हुनु पऱ्यो भनेर भन्दाखेरि अनि ओके अरेस्टिङ गड इन काठमाडौँ।
त्यसैले मैले भनेको कि हजुर नेपालको स्टोरी त उनीहरूले पढ्न चाहँदैनन्, त्यति ध्यान पनि दिँदैनन् होला, त्यसैले त्यो किताब बेच्न वा त्यो आफ्नो कथाहरू बेच्नलाई त अलिक तपाईँहरूलाई गाह्रै भयो होला, कसरी त्यसलाई प्रमोट गर्नु?
होइन, त्यसमा गाह्रो भएको छैन, त्यसमा चाहिँ त्यस्तो गाह्रो भएको छैन।
अर्को एउटा कुरा जस्तो अहिले भर्खर फुटबल सकिएको छ, अनि फुटबल खेल्दाखेरि जुन मसल्सहरू डेभलप हुन्छ नि त, राम्रो खेलाडी राम्रो स्कोर गर्न थाइ चाहिएला, काफ चाहिएला, त्यस्तै लिटरेचरमा चाहिँ कुन मसल डेभलप गर्ने, कसरी गर्ने त, ब्रेनको कुन पार्टलाई डेभलप गर्दा चाहिँ तपाईँ एउटा राइटर हुनुहुन्छ वा आउने जेनेरेसनलाई कसरी तपाईँले त्यसलाई गाइड गर्न सक्नुहुन्छ, केही भनिदिन सक्नुहुन्छ कि?
It's a very good, very good question, very good. अब मसल डेभलप भने एउटा डिसिप्लिनको कुरा हो है। म चाहिँ के भन्छु भने राइटिङ भने पनि अरू फिल्ड जस्तै, स्पोर्ट्स जस्तै, स्विमिङ गर्दाखेरि स्विमरहरूले चाहिँ कन्टिन्युस ल्याप्सहरू होइन, उनीहरूले चाहिँ अब आज मलाई गर्नु मन छैन भनेर गर्नु भएन होइन, कन्टिन्युस ल्याप्सहरू गर्नु पऱ्यो। अब म्युजिकमा पनि चाहिँ अब झन् हाम्रो त एकदम ट्रेडिसनै छ यहाँ चाहिँ, एकदम अब भोइस ऊ गर्दाखेरि होइन क्लासिकल गिटार रियाजहरू गर्ने चाहिँ छ। अब त्यस्तै लाग्छ, त्यो गर्दा गर्दै चाहिँ अनि त्यो मसलहरू डेभलप हुन्छ। अब मलाई त अहिले कस्तो भने हाम्रो पहिला पहिला चाहिँ एकदम यो राइटिङ भने एउटा म्युजलाई पर्खेर बस्यो अनि त्यो म्युज आएपछि लेख्यो भन्ने थियो। अब म त अहिले लेख्दा, म त डेली लेख्छु, लेख्दा लेख्दै त्यो म्युज भन्ने कुरा के हो भनेर मलाई थाहा नै छैन।
जस्तो यहाँको फर्स्ट बुक कसरी छापियो र कसरी चाहिँ संसारभरि नै कसरी पुग्न सफल भयो?
अब मेरो पहिलेदेखि नै लेख्ने चाहिँ इच्छा यहीँदेखि थियो। म जेभियर्समा पढ्दाखेरि पनि लेख्थेँ। अनि उहाँ हवाईमा पिएचडी गर्दाखेरि त्यो बेला चाहिँ निकै सर्ट स्टोरीहरू लेखिरहेको थिएँ मैले। मेरो चाहिँ एउटा प्रेम चाहिँ सर्ट स्टोरी फर्ममै थियो भनेर भनौँ न।
तर के छ भने अमेरिकामा चाहिँ सोर्ट स्टोरी भने डेब्यू राइटरहरूले चाहिँ सोर्ट स्टोरी कलेक्सन पब्लिस गर्न सक्दैनन्, किनभने पब्लिसरहरूले सोर्ट स्टोरी कलेक्सनबाट धेरै पैसा बनाउँदैनन् भन्ने थियो। अनि नोभलहरू पनि दुईवटा लेखेका थिएँ। अनि त्यो नोभलहरू चाहिँ मार्केट गर्न खोज्दाखेरि पब्लिसै हुँदैन, सबैतिरबाट रिजेक्सन। अब यो स्टोरी धेरैजनालाई यहाँ थाहा छैन, एकैचोटि अरेस्टिङ गड आयो, न्युयोर्क टाइम्समा चाहिँ ऊ आयो। तर मैले त्योभन्दा अगाडि चाहिँ कति चाहिँ सङ्घर्ष गरेको थिएँ, कति चाहिँ ऊ गरेको थिएँ भनेर थियो।
त्यही सङ्घर्ष जान्न खोजेको।
हो, एकदम सङ्घर्ष गरेको थिएँ। अब त्यो लेख्दा लेख्दा अनि अलिकति हताश पनि भइसकेको थियो मलाई त्यो बेलामा। अनि लक्किली एउटा मैले चाहिँ सोर्ट स्टोरी पब्लिस गरेर जर्नलमा चाहिँ त्यसलाई बेस्ट अमेरिकन सोर्ट स्टोरिजमा चाहिँ इन्क्लुड भयो। त्यो पनि यो एमिटान भन्ने ठुलो राइटर अमेरिकनले चाहिँ इन्क्लुड गरेपछि अनि त्यो बेला मलाई अचम्म लागेको थियो। अब त्यो गुड सपकिपर भन्ने स्टोरी काठमाडौँ बेस्ड नेपाली पात्रहरू भएको short story best American short स्टोरीमा कसरी चाहिँ ऊ भयो है। अघि हाम्रो कुरा भयो अलिकति अमेरिकाको एउटा चाहिँ त्यो एउटा चाहिँ जेनरोसिटी छ भनेर भनौँ न है। अब त्यो बेला फेरि म F1 student थिएँ। अनि त्यो भएपछि अनि के भयो भने त्यो बेस्ट अमेरिकन सोर्ट स्टोरी चाहिँ जसले पब्लिस गर्ने हो उसले चाहिँ ए तेरो स्टोरी एकदम राम्रो लाग्यो, अरू स्टोरी छ सोधेँ। अब अरू स्टोरीहरू थियो तर मैले चाहिँ त्यो उसबाट किताब गरेर पब्लिस गरौँला भनेर मलाई त्यो कल्पनै गरेको थिइनँ मैले। अनि हतार हतार उ गरेँ, पठाइदिएँ। उनीहरूले चाहिँ ल पब्लिस गर्छु भन्यो, त्यो अरेस्टिङ गड भएर पब्लिस गरेँ। मैले त्यत्तिको त्यो अरेस्टिङ गड गर्दाखेरि त्यत्तिको थिङ्किङ पनि त्यत्तिको गरेको थिएन मैले। त्यो चाहिँ भनौँ न अब सोर्ट स्टोरी गर्दाखेरि त्यो स्टोरीहरूको क्रोनोलोजी के हुन्छ, कुन स्टोरी पहिला राख्ने, त्यो केही पनि सोचेको थिएन। त्यो चाहिँ एकदम एडभान्स भयो क्या। अनि मलाई कस्तो लाग्छ भने यो लिटरेरी फिल्डमा चाहिँ यो फाउन्डेसन धेरै चाहिँ डार्क पिरियड उ गरेपछि अनि भट्ट खुल्यो मेरो लागि।
यहाँले अघि भन्नुभयो दुईवटा किताब एरेस्टिङ गड इन काठमाडौँभन्दा अगाडि नै यहाँको दुईवटा किताब आइसकेको थियो। के के किताब थियो त्यो?
होइन, पब्लिस भएको थिएन, पब्लिस भएको थिएन।
पब्लिस भएको थिएन, लेख्नु मात्रै भएको थियो।
मैले दुईवटा नोभल लेखेको थिएँ हवाईमा। एउटा नोभल चाहिँ मेरो PhD dissertation थियो, अनि अर्को नोभल चाहिँ यतिकै। हवाई मेरो लागि एकदम प्रोडक्टिभ पिरियड थियो। मैले लेख्न एकदम भरमार सोर्ट स्टोरिजहरू पनि त्यतिकै लेखेँ, नोभलहरू पनि दुईवटा लेखेँ। अनि इनिसियली के भएको थियो भने मलाई त्यो नोभलहरू चाहिँ मैले मार्केट गर्न खोज्दाखेरि सक्सेसफुल नभएपछि यिनीहरू चाहिँ यो फेल्ड नोभल्स भनेर चाहिँ मैले भन्ठाएको थिएँ। तर पछि अरेस्टिङ गड पछि मैले त्यो अर्को थर्ड नोभल चाहिँ लेखेँ, the Guru of love. त्यो पब्लिस भएपछि अनि मलाई भयो ए फेल्ड होइन रहेछ तिनीहरू, प्र्याक्टिस नोभल रहेछ मेरो लागि। मैले त्यो नोभलहरू लेखेपछि मलाई अनि यो गुरु अफ लभ चाहिँ लेख्ने चाहिँ ऊ भयो भनेर चाहिँ भयो। अनि त्यो हाम्रो उसमा भन्छ, उसमा ड्रर नोभल्स पनि भन्छ, किनभने ड्रर नोभल्स भने लेख्यो ड्ररभित्र छिराइदियो है, त्यसले चाहिँ लाइट भनेर देख्दैन भनेको थियो। मेरो दुईवटा थियो, मेरो हवाईको गुरु इएन मैकमिलनको चारवटा थियो है। अनि उसले अफिस लगेर देखाएको थियो मलाई, मेरो यी मैले पब्लिस नगरेको नोभलहरू।
हवाईमा क्रिएटिभ राइटिङमा PhD गर्न जाने ब्याकग्राउन्ड कसरी बन्यो, कसरी यहाँबाट क्रिएटिभ राइटिङमा PhD गर्न पुग्नुभयो त्यहाँ?
अब के भएको थियो भने म चाहिँ अमेरिकामा मैले जर्नलिजम पनि अलिकति पढेँ, अनि इङ्ग्लिस लिटरेचरमा पनि मास्टर्स गरेँ। यो चाहिँ 1992को कुरा थियो। अनि त्यो गरेपछि जोर्ज बुस फर्स्टको चाहिँ त्यो बेलाको त्यो उसको रिसेसन चलिरहेको थियो। अब रिसेसनमा यसै पनि मान्छेहरू जब नपाउने, त्यसमाथि अब मेरो त इङ्ग्लिस लिटरेचरको डिग्री, इङ्ग्लिस लिटरेचरलाई कसले जब दिन्छ भनेर भने होइन। अनि एउटा साथीले चाहिँ ऊ ल्यायो, के अरे एउटा एड ल्यायो, साउदी अरेबियामा चाहिँ एउटा चाहिँ टिचिङ प्रोफेसनको चाहिँ ऊ छ, अप्लाई गर भनेर भन्यो। मैले म जान्न साउदी अरेबिया, को जाने साउदी अरेबिया, यहाँ अमेरिका बसेपछि को फेरि I don't wanna go back to that भनेपछि अनि उसले होइन होइन अप्लाई गर, अप्लाई गर भन्यो भने अप्लाई गरेँ। इन्टरभ्यूलाई बोलायो डिसीमा। इन्टरभ्यू भने बेसिकली जब अफरको चाहिँ ऊ रहेछ। अफर गर्यो तुरुन्त, प्लेन राइडहरू सबै। अब त्यो बेला म गरिब विद्यार्थी, तलब खाने ऊ भयो, प्लेन राइड दिएर चाहिँ साउदी अरेबिया, त्यसमाथि तेरो होम कन्ट्री जानलाई 3 टाइम्स ऊ दिन्छु भनेर भनेपछि त्यो चाहिँ त्यो केही उनी क्वेसनै भएन क्या त्यसमा।
साउदी अरेबिया आउनुभयो।
अनि साउदी अरेबिया आएँ, साउदी अरेबिया एक वर्ष चाहिँ पढाएँ। अनि त्यो बेला नेपाल आइरहँदाखेरि एकदम नेपाल चाहिँ मैले नेपाल छोडे पनि अलिकति धेरै वर्ष भइसकेको थियो, एकदम नेपाल मजा लाग्न थाल्यो मलाई। अनि त्यसपछि ल नेपालै बस्छु भनेर नेपाल आएँ। बिहा पनि गरेँ, काठमाडौँ युनिभर्सिटीमा पढाएँ। काठमाडौँ युनिभर्सिटीको चाहिँ फर्स्ट त्यो धुलिखेल ऊ हुनुभन्दा अगाडि प्रि एमबिए बानेश्वरमा चाहिँ थियो। सुरेश राज शर्माले चाहिँ ल पढाउने भए पढाऊ भनेर भन्नुभयो। अनि त्यसपछि अलिअलि आर्टिकलहरू पनि लेख्थेँ फाटोफुट्ट काठमाडौँ पोस्टमा। अलि अहिले हेर्दाखेरि अलि बगमफुसे आर्टिकल, यङ सम्राट भनौँ न है, अहिले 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 पढ्यो भने आफैलाई चाहिँ अलिकति एम्बारेसिङ हुने टाइपको थियो। अनि यहाँ एक दुई वर्ष गरेपछि अब त्यो बेला अलि लिटरेरी कम्युनिटी भनौँ न, इङ्ग्लिस लेख्ने लिटरेरी कम्युनिटी चाहिँ अलिकति कमै थियो। म एमडी पब्लिसिङमा काम गर्थेँ त्यो के अरे ट्राभलर्स नेपालको उसमा, पिटर कार्थक दाई हुनुहुन्थ्यो त्यो बेला, अनि उहाँसँग पनि अलिअलि अलिअलि हुन्थ्यो। अनि अलि मिस भयो, युएसको चाहिँ युनिभर्सिटीहरूको एउटा इन्टलेक्चुअल इन्भाइरोमेन्ट मिस भयो। पिएचडीलाई अप्लाई गरेँ, अनि हवाई पाएँ। अब हवाई भनेपछि एक प्रकारले जान मन लाग्ने पनि भयो।
एक वर्ष त्यो अगाडि तपाईँको अहिलेको सेभेन्थ बुक डार्क मदरल्यान्ड आएको छ। यो निकै मोटो किताब, नोभल छ होइन। यो कसरी यो डार्क मदरल्यान्ड भन्ने बित्तिकै यसले केही त भन्छ, के को बारेमा हो?
अब के भयो भने म एउटा अर्कै नोभल लेखिरहेको थिएँ, त्यो चाहिँ यो एउटा माङ्गलिक, एउटा विधवालाई चाहिँ त माङ्गलिक भएर चाहिँ हाम्रो छोरा चाहिँ मरेको हो भनेर उ गरेर चाहिँ लेखिरहेको थिएँ। अनि हाम्रो गोर्खा अर्थक्वेक भयो, अनि त्यसले गर्दाखेरि यो सबै मेरो आफ्नै उथलपुथल भयो क्या। इभेन्टहरूले, रियल इभेन्टहरूले कसरी चाहिँ मान्छेलाई चाहिँ राइटरहरूलाई उ गर्छ भने त्यसमाथि पनि मलाई अलिकति छर्लङ्ग भयो। अनि त्यसपछि त्यो नोभलको सेपै अर्कै भयो। अनि मेरो दिमागले चाहिँ अब यो अर्थक्वेक भएला चाहिँ एउटा डिक्टेटरले चाहिँ यो अपर्च्युनिटी लिएर चाहिँ आयो भने के हुन्छ होला भनेर चाहिँ सोच्न थालेँ। अनि एउटा डिक्टेटरको क्यारेक्टर चाहिँ जन्म भयो त्यसपछि, पिएम पापा भने। अनि त्यो नोभलले अर्कै सेप लियो त्यसपछि। त्यो अब एक प्रकारले नेपाल पनि, तर नेपाल अहिलेको नेपाल पनि होइन, अर्कै नेपाल होइन, डिक्टेटर आएको। अब हाम्रोमा त डिक्टेटर आएको छैन होइन, डेमोक्रेसी नै छ। अनि त्यो नोभल एकदम लम्बी नै थाल्यो। मेरो विचारमा के थियो भने मेरो चाहिँ भित्रदेखि चाहिँ एउटा मलाई चाहिँ एउटा ठुलो बिग नोभल लेख्ने चाहिँ पहिलादेखि चाहिँ थियो। म पनि अब यो सलमान रश्दी, विक्रम चन्द्र यिनीहरूको चाहिँ नोभलहरू पढेर चाहिँ हुर्केको। त्यो बिग नोभल लेख्ने एउटा चाहिँ जुन आकाङ्क्षा हो, यसमा चाहिँ मैले कम्प्लिट गरेको हो। मैले त्यो नोभल 2014मा स्टार्ट गरेँ, फाइनली 2024मा पब्लिस भयो।
11 वर्षको छ,
11 वर्षको जर्नी एक्जस्टेड पारिदियो है, एक्जस्टेड पारिदियो। इनिसियल ड्राफ्ट चाहिँ 1700 म्यानुस्क्रिप्ट पेजेस थियो, 1700 म्यानुस्क्रिप्ट पेजेस थियो।
1700।
त्यसलाई आफैले काटेँ, आफैले काट्दा काट्दा करिब 1100 जति चाहिँ अनि फाइनली एजेन्टलाई पठाएँ। एजेन्टले पनि चाहिँ, मेरो एजेन्टले युजली चाहिँ एडिटोरियल सजेसन नदिने मान्छेले पनि त्यो धेरै मोटो भएको हुनाले उसले एडिटोरियल सजेसन दियो फर्स्ट टाइम चाहिँ, यो एउटा पर्टिकुलर ट्यान्जेन्ट चाहिँ अलिक बढी छ भनेर। अनि त्यसलाई ट्रिम गरेर अनि फाइनली मेरो एडिटरलाई पठाएपछि अनि ब्याक एन्ड फोर्थ भयो। अब अहिले 768 छ क्यारे पेजेस, त्यो मोटै छ।
ओके, त्यो त नेपालमा पनि आउँदैछ, नेपालबाट पनि नेपाल एडिसन आइसक्यो होइन, फाइन प्रिन्ट।
आइसक्यो नेपालमा डिसेम्बरमा अस्ति फाइन प्रिन्ट यहाँ लन्च भयो, फाइन प्रिन्टको ऊ छ, कभर अर्कै छ, अमेरिकन कभर र यहाँको कभर अर्कै छ।
यो नेपाली परिवेशलाई चाहिँ अङ्ग्रेजी सन्दर्भमा लेख्दाखेरि चाहिँ कतिको सजिलो असजिलो के हुँदो रहेछ?
अब त्यही भनिहालेँ नि अघि मैले है, there is a level of translation भइहाल्छ त्यसमा। कुनै कुनै कुरा के छ भने अब यो मैले मात्रै उ गरे होइन, म धेरै अरू राइटरहरूले पनि गरेका छन्। How much to translate, when to translate भन्ने कुरा नै आउँछ होइन। अब त्यसमा अलिकति क्राफ्टको पनि इस्युहरू छ कि अब चाहिँ अब जस्तै मैले बुद्धज अर्फन्समा चाहिँ हाम्रो पहिलाको चाहिँ पञ्चायतकालको होइन महेन्द्रको ऊहरू लेखेको छ। अब त्यसमा कति चाहिँ अडियन्सहरूलाई चाहिँ एक्सपोजर गराउने होइन, without breaking the story line, त्यही हो इम्पोर्टेन्ट है। अब I'm not writing an essay होइन, मलाई एसे नेपालको बारे हिस्ट्री पढ्नु छ भने त मैले त्यो हिस्ट्री बुक्समा गइहाल्छ होइन। मैले त्यो स्टोरी लाइनमा चाहिँ कसरी उ गर्ने भनेर चाहिँ एउटा त्यो कसरी चाहिँ मिलाउने भन्ने त्यो एउटा ट्रान्सलेसन लेभल छ होइन। अनि अब कुनै कुनै चाहिँ हाम्रो आफ्नै हाम्रो नेपाली पर्टिकुलर जुन पर्टिकुलर हामीहरूको व्यवहार छ त्यस्तो छ, त्यो ट्रान्सलेट गर्न चाहिँ कहिलेकाहीँ च्यालेन्जिङ। अब कल्चरल ऊहरू कसरी चाहिँ कन्भे गर्ने होइन। अब जस्तै माङ्गलिक भन्ने कुरा। माङ्गलिक भने त it's like it's very much a Hindu thing होइन। अब वेस्टर्नरहरूलाई माङ्गलिक भनेर कसरी बुझाउने भनेर अब त्यो क्राफ्ट लेभलमा पनि एउटा चाहिँ त्यो सेन्टेन्स लेभलमा पनि जान्छ क्या। त्यसपछि कसरी एक्सप्लेन गर्ने without breaking the story line, without making it seem as if I'm writing a Lonely Planet guide होइन। I'm not writing a history book, I'm also not writing a Lonely Planet guide, I'm writing a short story.
अनि तपाईँले लेख्न चाहेको तर लेख्न नसकेको कुनै यस्तो विषयवस्तु, क्यारेक्टर?
अब त्यस्तो छैन, त्यस्तो चाहिँ छैन मेरो दिमागमा अझ पनि चाहिँ। अब म डार्क मदरल्यान्डकै चाहिँ पार्ट 2 र पार्ट 3 पनि लेख्दैछु। लेख्न चाहेको र लेख्न नसकेको भनेर त्यस्तो चाहिँ छैन, तर लेख्दा लेख्दै चाहिँ गाह्रो भएको चाहिँ धेरै छ। अब यो डार्क मदरल्यान्ड नै चाहिँ एकदम गाह्रो भयो। के हुन्छ भने इङ्ग्लिसमा त एउटा कहावत नै छ कि every book teaches you how to write itself है। त्यो उसले नै सिकाउँछ। त्यो चाहिँ आफूले पहिला प्लान आफूले दिमागमा जति प्लान गरे पनि लेख्ने बेलामा त्यो ट्रान्सफर्म भएर अर्कै भएर जान्छ है। अब म मेरो स्टुडेन्टहरूलाई पनि म भन्छु, त्यो चाहिँ अलिकति you leave some room for discovery है, आफैले आफैलाई डिस्कभर गर्नलाई, किनभने त्यो राइटिङको मेन च्यालेन्जै त्यही हो भने जस्तो लाग्छ।
अनि सरको लेखनीको दिनचर्या चाहिँ कस्तो हुन्छ? दिनमा कति घन्टा जति लेख्नुहुन्छ?
म लेख्दाखेरि अब युजली मर्निङमा लेख्छु, मेरो सबभन्दा पिक टाइम मर्निङ नै हो है। 3 4 3 बजे 4 बजीतिर उठेर लेख्छु। तर अब त्यो पनि भ्यारिड हुन्छ, किनभने म युनिभर्सिटी म पढाउँछु पनि, कमिटीहरूमा पनि बस्नै पर्छ है, इमेलहरू पनि गरिरहनै पर्छ। त्यस कारण त्यो चाहिँ भ्यारिड हुन्छ। तर सकेसम्म दिनको अलिकति चाहिँ लेखेरै चाहिँ उ गर्छु। अब आजकल फेरि के, पहिला पहिला चाहिँ म चाहिँ एकदम मलाई एकदम 3-4 घन्टा चाहिन्छ लेख्नलाई होइन, अलि आफ्नो शान्त वातावरण हुनुपर्छ भनेको थियो। आजकल त्यस्तो छैन, म 5 मिनट भयो भने लेख्छु। 5 मिनट लेख्यो भने पनि के हुन्छ भने त्यो 5 मिनट लेखेपछि त्यसले एउटा त्यो एउटा कन्टिन्यू गर्छ थ्रेड भनौँ न, जुन लेख्या हो थ्रेड गर्ने, त्यसले 5 मिनट लेखेपछि अर्को के गर्छ भने त्यसले त्यो ब्याक अफ the mind गइरहेको हुन्छ, अनि त्यो चर्न पनि गरिरहेको हुन्छ, त्यसले आइडियाहरू पनि दिइरहेको हुन्छ। कहिलेकाहीँ 5 मिनट्स हुन्छ, कहिलेकाहीँ 5 आवर्स हुन्छ।
कुनै जीवित या मृत पात्रहरूको जीवनसँग मेल खाएमा चाहिँ कोइन्सिडेन्स मात्रै मान्नु होला भनेर त्यस्तो वार्निङ जस्तो दिनुपर्ने हो उसमा।
यताको थिएन एक्चुली। यो इन्ट्रेस्टिङ के भयो भने त्यसै कारण यो I think मेरो सबै नोभलहरूमध्ये डार्क मदरल्यान्ड चाहिँ is the most global novel भनौँ। Actually lot of it was influenced by the rise of Trump. 2016मा Trump चाहिँ नोमिनेट भयो, कसैले एक्सपेक्ट गरेको थिएन है। म चाहिँ मलाई याद छ, म एथन्समा चाहिँ ग्रिसमा चाहिँ घुमिरहेको बेला एउटा स्टोरभित्र छिर्दाखेरि एउटा त्यहाँको स्टोर क्लर्कले सोधेको थियो मलाई, "Do you think Trump is going to be the president?" भनेर। त्यो बेला ऊ रिपब्लिकन नोमिनी पनि भएको थिएन। मैले "No, it's not, that's not gonna happen, don't worry, don't worry" भनेर भनेको थिएँ है। अब ट्रम्पको राइज चाहिँ सबैको लागि सक भयो। अनि म त्यही बेलामा चाहिँ अब किनभने त्यो ट्रम्पले चाहिँ त्यो त्यही बेला पनि जुन जुन कुराहरू भन्थ्यो नि, अब मेक्सिकन्स are like this होइन, यस्तो गर्ने, इमिग्रेन्ट्स are like this भनेर भन्ने, त्यसले निकै नेगेटिभ अफेक्ट गरिसकेको थियो उहरूलाई। अनि मैले त्यो पनि अलिकति च्यानल गरेँ यो नोभलमा। अनि ट्रम्प त अब त्यो ट्रम्पको चाहिँ ट्विटरको ऊ त सबैलाई थाहा नै छ होइन, उसले त पोलिसी पनि ट्विटरबाट, अनाउन्समेन्ट पनि ट्विटरबाट। अनि त्यसपछि मैले चाहिँ त्यो पनि इमेजिन गरेँ, पिएम पापा र ट्रम्प पनि क्यारेक्टर छ डार्क मदरल्यान्डमा, is known as President Cornhair है। म एउटा टकमा गएको बेला चाहिँ त्यहाँ चाहिँ हिस्पानिक उहरू थिए। अब त्यही बेला ट्रम्पले चाहिँ उहरूलाई चाहिँ Mexicans are rapist के के भनेको थियो। अब हिस्पानिक पपुलेसन एकदम एङ्ग्री थिए। "You know what we call him in Mexico? Corn hair" भनेपछि, "Oh yes, that is right" भनेर मैले अनि कर्न हेयर र प्रियम पापाको पनि चाहिँ ट्विटर थियो। अनि त्यो लेख्न थालेपछि मलाई चाहिँ यो अब यो rise of the strong man, authoritarian रेजिमहरूको चाहिँ कस्तो हुँदो रहेछ भनेर चाहिँ इन्ट्रेस्ट भयो। अलिअलि रिसर्च पनि गरेँ होइन। पार्टली चाहिँ dictators love violence, they actually love physical violence रहेछ है। अनि त्यस कारण त्यो जस्तै भनौँ न, अब पहिला पहिला रोमन उसोहरूमा पनि चाहिँ लायनहरूलाई चाहिँ मान्छेहरू खेला जस्तै डार्क मदरल्यान्डमा पनि एउटा रेस्लिङ सिन छ त्यस्तै एकदम ब्लड थर्स्टी रेस्लिङ सिन। त्यस कारण यो एकदम मिसम्याच जस्तो भयो।
हामी कहाँ पनि लेसर अथवा मिनी ट्रम्प्सहरू त प्रशस्तै छन् नि त्यो फिल्ममा।
हो, राइट, एक्ज्याक्टली। अलिअलि आयो होला झुल्को मेरो विचारमा है लेख्दाखेरि।
नेपाली साहित्यलाई विश्व साहित्यिक बजारमा हेर्ने नजर कस्तो छ? यहाँको बुझाइ के छ?
धेरै ट्रान्सलेटेड वर्क्सहरू छैनन् होइन, त्यस कारण त्यो चाहिँ लिमिटेड नै छ है। अब विश्व साहित्य भनेर अब अहिले के छ भने मैले देखाएको चाहिँ सानो उसले चाहिँ जस्तै अस्ति म नर्थ क्यारोलाइना गएको थिएँ। नर्थ क्यारोलाइनामा चाहिँ नेपाली साहित्यको चाहिँ कम्युनिटी एकदम स्ट्रङ रहेछ, नेपाली पपुलेसन पनि धेरै नै रहेछ मैले इमेजिन गरे भन्दा साहित्य नेपाली साहित्यहरूको। त्यस कारण अब नेपालीहरू नै चाहिँ नेपालमा लेखेर उहाँ गएर तर नेपालीमै चाहिँ ऊ भइरहेछ है। अब इङ्ग्लिस ट्रान्सलेसनको लेभल अर्कै छ, ट्रान्सलेसन गर्न अघि पनि कुरा भएको थियो, ट्रान्सलेसन गर्न गाह्रो पनि छ, क्वालिटी ट्रान्सलेसन भेटाउन चाहिँ अलिकति उ नै छ। अब आउँछ होला, I don't know है। अब ट्रान्सलेसनहरूबाट अब हाम्रो नेपाली साहित्य त एकदम रिच नै छ होइन, अब आउँछ होला भन्ने विश्वास गर्छु।
अहिले लगभग हरेक क्षेत्रमा एआईको प्रयोग भइरहेको देखिन्छ। राइटिङमा अनि लिटरेचरमा यसको असर के कस्तो छ?
धेरै छ अनि नराम्रो पनि छ। अब मैले नै त्यसैले मेरै स्टुडेन्टहरूले पनि चाहिँ धेरै चाहिँ एआई युज गर्न थाले। कोही कोहीले चाहिँ क्रिएटिभ राइटिङ नै गर्दा एआई, क्रिएटिभ राइटिङ क्लासमा दुईवटा कम्पोनेन्ट हुन्छ, एउटा चाहिँ लिटरेचर पढ्यो अनि त्यसको रिस्पोन्ड गर्यो होइन, अनि आफ्नै पियरहरूको वर्कसप गर्दा पियरहरूको वर्कहरूमा रिस्पोन्ड गर्यो हुन्छ, अर्को चाहिँ आफ्नै क्रिएटिभ उ गर्ने। पहिला पहिला चाहिँ त्यो एआई लिटरेचरको रिस्पोन्स गर्दा पियरहरूको वर्कमा रिस्पोन्ड गर्दा एआई युज गरेर चाहिँ मैले नोटिस गरेको थिएँ, थाहा हुन्छ क्या त्यो ल्याङ्ग्वेज। अब अहिले त कोही कोही त क्रिएटिभ राइटिङमै चाहिँ आफ्नै creative writing majors are using AI to write creatively है। अब त्यो चाहिँ मेरो लागि चाहिँ त्यो टोटली ब्याफलिङ कुरा हो है। Why are you even in this business? Writing भने त एउटा चाहिँ लभ अफ ल्याङ्ग्वेज, त्यसले गर्दाखेरि चाहिँ उ गर्ने हो नि। अब एआई युज गरेपछि त त्यो त एआईले लेखिदियो होइन, त्यसको केही मतलबै भएन नि। अनि म चाहिँ अब यो फल सेमेस्टरदेखि म आफ्नो टिचिङ स्ट्राटेजी पनि अलिकति चेन्ज गर्दैछु। स्टुडेन्टहरूले चाहिँ I am requiring them to bring physical copies of books है, नो ट्याब्लेट, नो किन्डल भनौँ न, फिजिकल कपी ल्याउने अनि धेरै जसो इन क्लास नै चाहिँ राइटिङ गराउने मैले त्यो उनीहरूकै, अनि handwritten notes, handwritten, no typing, put away your phones, put away your laptops भनेर। अब हेरौँ के हुन्छ है। I think म त्यसले चाहिँ it's gonna make me a very unpopular teacher for while होइन।
नेपाली नेचुरली तपाईँ नेपालबाट भएको उनीहरूलाई थाहा हुन्छ, एउटा त्यो कुराले उनीहरूलाई नेपालप्रति एट्र्याक्ट गर्छ होला। तर त्योभन्दा बढ्ता उनीहरूको इमेजिनेसनमा नेपाल आउँदाखेरि कुन कुराले उनीहरूलाई अट्र्याक्ट या फेसिनेट गर्छ होला यहाँ आउँछन् भनेको एउटा त्यस्तो कुनै कमन पोइन्ट्सहरू हुन्छ नेपालको बारे जसले उनीहरूलाई अट्र्याक्ट गर्छ यतातिर?
मल्टिपल कुराहरूले अट्याक गर्छन् है। अब एउटा यसपालि आएकै एउटा स्टुडेन्ट चाहिँ आएको सेकेन्ड डे नै "I love this, I feel so much at peace here." अनि मैले अनएक्सपेक्टेड त्यसो अहिलेसम्म स्टुडेन्टहरूले भनेको थिएन, उनीहरू interest, "I feel so much at peace, I feel so relaxed and so much at peace" भनेर। अनि त्यसपछि ऊ चाहिँ "Maybe I can apply for Fulbright, Samrat, maybe there are teaching jobs here" भनेर भन्न थालिसक्यो है। त्यो पर्टिकुलर इन्भाइरोमेन्ट नै चाहिँ मनपर्छ। I think नेपालीजहरू पनि हामीहरू फ्रेन्डली मान्छे हो कि है। त्यसै कारण कहिलेकाहीँ चाहिँ म इन्डियामा, हाम्रो इन्डियामा पनि उ छ, इन्डियाबाट यहाँ आउने बित्तिकै टोटली म पनि रिल्याक्स हुन्छु है। मलाई चाहिँ थाहा छ कि मेरो स्टुडेन्टहरू यहाँ चाहिँ there is a level of safety भनौँ न, ठमेलमा बसेका छन्, they can go out at night, they can have fun। मान्छेहरू यहाँ फ्रेन्डली छन्, बाटो बताइदिन्छन्, हेल्प गरिदिन्छन् भन्ने त्यो पनि छ। धेरै कुरा चाहिँ उ छ। अब अनि त्यसमाथि अब हाम्रो जुन माउन्टेनहरूको ब्युटी भयो, त्यो त छँदैछ। अब त्यो ब्युटी त मैले पनि चाहिँ यहाँ पहिला बस्दा अलि एप्रिसिएट गरेको थिइनँ कि भने जस्तो लाग्छ अहिले। अनि उहाँ गएपछि चाहिँ ऊ भयो, उहाँ गएपछि सानोतिनो डाँडाहरूलाई पनि माउन्टेन भनेर भन्न थालेँ है। अनि त्यसपछि म चाहिँ what are you talking about होइन, माउन्टेन भनेर त यस्तो हुन्छ भने। अस्ति नै मेरो स्टुडेन्टहरू आएर चाहिँ हामीहरू चाहिँ ठमेलमा चाहिँ एउटा रुफटपमा बसेर हेरिरहेको थियौँ, अनि त्यो नागार्जुन ठ्याक्क क्लाउडबाट देख्यो, "Oh, look at that mountain" भन्यो भने मैले "That's not a mountain, those are just hills."
कोरोनापछि चाहिँ जुन मान्छेहरू घरभित्र बस्नु पर्यो, त्यतिखेरलाई चाहिँ उनीहरूलाई बाँच्नको लागि चाहिँ गीत सुन्नु पर्यो, सिनेमा हेर्नु पर्यो, किताब पढ्नु पर्यो। आखिर यसको पनि त एउटा ठाउँ रहेछ। अब त्यो बुझेर चाहिँ मान्छेहरू अरू बढी लेखिरहेछन् कि छैनन् कि नयाँ जेनेरेसनलाई चाहिँ यसको पनि महत्त्व छ है, एआई मात्रै होइन, किनभने मान्छेलाई बाँच्नको लागि चाहिँ एउटा रुममा एउटा किताब भयो भने वा एउटा उसले केही मुभी हेऱ्यो, केही गीत सुन्यो भने चाहिँ उसलाई जिउन सजिलो हुन्छ भने चाहिँ त्यस्तो केही भन्न चाहनुहुन्छ कि अब अपकमिङ नेपाली स्टुडेन्टहरूको लागि?
अब अहिले मैले देखाएअनुसार चाहिँ कन्ट्रडिक्टरी इम्पल्सहरू पनि छ। जस्तै भन्नुभयो नि, एक प्रकारले मेरो स्टुडेन्टहरू यो टेक्नोलोजी एआईमा उ भए पनि स्टुडेन्टहरूको ट्यालेन्ट पनि एकदम बढेछ। मैले नोटिस गरेको थिएँ लास्ट 10 इयर्समै अन्डर ग्रेजुएटहरूमा इन पर्टिकुलर एकदमै चाहिँ ट्यालेन्टेड स्टुडेन्टहरू पनि चाहिँ उ गरिरहेछ, पढ्नमा चाहिँ रुचाउने स्टुडेन्टहरू पनि छन्। अब जस्तै अस्ति एउटा चाहिँ कुन युनिभर्सिटीमा चाहिँ एउटा स्पिकरले चाहिँ एआईको एकदम प्रेज गरेर चाहिँ को गर्दाखेरि बु गरेछन् स्टुडेन्टहरूले, बु गरेछ। त्यो हामीहरूलाई नै सरप्राइजिङ भयो। हामी चाहिँ स्टुडेन्टहरू यस्तो छन् है, सबैजना एआई युज गर्न खोज्छन् भनेर भन्ने उ गर्दाखेरि स्टुडेन्टहरूले नै बु गरेछ। अब त्यो कन्ट्रडिक्टरी इम्पल्सहरू छ त्यहाँ चाहिँ डेफिनेटली छ,
त्यही त अझ लेख्नुपर्छ, यसको महत्त्व छ भन्ने कुराहरू विद्यार्थी बुझिरहेछन्।
बुझिरहेछन्। अलिकति हामीहरूले पनि सिकाउनुपर्छ भने मेरो त्यो मैले चाहिँ यो मेरो टिचिङ स्ट्राटेजी चेन्ज गर्न खोजेको उद्देश्य पनि त्यही हो क्या। अब यिनीहरू धेरै जसो यो यङ राइटरहरू इम्प्रेसनेबल छन् है, उनीहरूलाई अझ मोल्ड गर्न सकिन्छ क्या। कतिजनालाई थाहा हुँदैन, अब त्यो फोनमै कन्सटेन्टली युज भएन, ल फोन राख, you not allowed to have phone or laptop भनेपछि उनीहरूको ओ भनेपछि अनि अर्कै लेभल अफ इन्गेजमेन्ट हुन्छ, अनि maybe they'll recognize the value in that.
जस्तो ओडिसी अहिले यस्तो संसार पपुलर मुभी छ, त्यसको मेन कथा त हामी केटाकेटीदेखि सुन्दै आएको हो, धनुषमा डोरी चढाउने, त्यो त हामी सीताकै केसमा छ, रामकै छ।
Oh, right, exactly.
अब is that our story उनीहरूले लगे कि अब यो सबै मेन स्टोरीहरूमा चाहिँ कतै न कतै रामायण महाभारतहरू भेटिरहेको हुन्छ उता पनि, के भन्नुहुन्छ तपाईँको विद्यार्थीहरूलाई? भन्नुहोस् न, यो धनुष त यहाँ तोडिया हो, त्यहाँ होइन भनेर।
अब त्यसो भनेर चाहिँ म भन्दिनँ होइन, तर I bring in ऊहरू। अब जस्तै अस्ति नै अपर्च्युनिटी आयो, अब यो हामीहरू टेम्पलहरू गइरहेको थियौँ, अनि गणेश, अब Ganesh is actually very popular उता वेस्टमा पनि। मान्छेहरू गणेश भनेपछि किन मक्ख पर्छ देख्ने बित्तिकै। अनि मैले चाहिँ गर्दा यो गणेशको चाहिँ यो टाउको के एलिफेन्ट किन भयो भने थाहा छ तिमीहरूलाई भनेर सोधेँ, थाहा छैन भने। सो मैले त्यो स्टोरी भनिदिएँ, त्यही चाहिँ शिवले चाहिँ उ गरेर आएर भनेको। अब so there like other opportunities भनौँ न।
ओडिसीमा त भने नि रामले सीतालाई जित्नलाई जुन धनुष चढाएको छ, यहाँ पनि लास्टमा उसले आफ्नो वाइफलाई कन्भिन्स गर मै हो भनेर भन्नको लागि त तिरे धनुष नै चढाउनु छ नि त।
हो, राइट, हो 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 राइट,
त्यसले गर्दाखेरि यो त हामीले सानोदेखि सुनेको स्टोरी आज चाहिँ यस्तो वेस्टमा यति पपुलर भइरहेछ, सबभन्दा म्याक्सिमम पैसा कमाइरहेछ।
हो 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 राइट, हो।
अनि त्यस्तो कुराहरू पनि त्यो स्टुडेन्टले थाहा पायो भने मेबी there.
सुन्नु थाहा पाउनुपर्छ। जस्तै भनौँ न, म्याजिकल रियलिजम एउटा चाहिँ जुन लिटरेचर हो, ल्याटिन अमेरिकाबाट चाहिँ आयो भनेर भन्थ्यो। अब हामीहरूको धेरै जसो स्टोरीहरू यहाँ म्याजिकल रियलिस्ट नै पहिलेदेखि नै चाहिँ हो नि होइन, त्यही हो सबै। अब फ्लाइ गर्ने मान्छेहरू, फ्लाइ गर्ने उ गर्ने सबै म्याजिकल स्टोरी। अब त्यो पनि कन्भर्सेसन हुन्छ। त्यो चाहिँ के भने एउटा टिचिङ मोमेन्ट हुनुपर्छ होइन। अब जस्तै अस्ति चाहिँ गणेशको स्टोरी ठ्याक्क भन्ने ठ्याक्क टाइम पनि मिल्यो, so that's an appropriate moment for me to tell that story जस्तो भनौँ न।
One of my friend recently completed MBBS अनि he wanted to write the memoir. ऊ उता काम गरेर मेडिकल अफिसरको रूपमा आएको। अब नेपालमा चाहिँ कस्तो कस्तो खालको कथाहरू छन् भने, जस्तै अब बिरामीहरूले चाहिँ मलाई चाहिँ यो ढाड करकर करकर खान्छ भन्छ होइन, कहाँ मलाई चाहिँ बाबु यहाँ भत्ल्याक भत्ल्याक हुन्छ यहाँ भन्छ होइन।
भन्दा
अनि उसले पछि मेमोयर लेखेर पठायो, what he write was they had problems my medical language could barely explain भनेर भन्यो होइन। भनेपछि नेपालको कथा नेपाली भाषा बाहेक अरू भाषामा लेख्नु आफैमा चुनौती हो होइन।
छ छ छ
यसले यो कुरा देखाउँछ। अनि यहाँले अघि भन्नुभयो ट्रान्सलेसन, हाम्रो इनफ ट्रान्सलेसन भएको छैन भनेर। नेपाली पुस्तकहरूले चाहिँ विश्व बजारमा ठुलो हस्तक्षेप गर्न सक्ने ल्याकत राख्छन्, किनभने ती खालका साहित्य हामीसँग छन्। तर अब यो कथा मात्रै भएर भाषा नहुने बित्तिकै नेपाली साहित्यको विश्व बजारमा त्यति ठुलो उपस्थिति त छैन नि त। जस्तै केही सीमित लेखकहरू जसको अग्रपन्थीमा सर हुनुहुन्छ होइन, या अहिले हाम्रो प्रज्वल पराजुलीले पनि लेख्नुहुन्छ, रञ्जन अडिगाले पनि पछिल्लो समय उहाँको किताब आयो लिच लेख्नुभयो। तर हाम्रा जस्तै नयनराज पाण्डेका कथाहरू होलान्, चाहे कुनै उपन्यासहरू निलम कार्कीले लेखेका उपन्यास होला, यी कुराले हस्तक्षेप गर्न सक्छन् नि, तर के को कमी भइरहेको सर यो?
ट्रान्सलेसनै हुनु पर्यो होइन। तर एउटा कुरा के छ भने अब के भन्ने, अब English as a colonizing language नै चाहिँ त्यसले गर्दाखेरि नै हो। त्यसै कारण इङ्ग्लिसको जुन जस्तै रञ्जन अडिगाको कुरा गर्नुभयो होइन, अब ओरिजिनल इङ्ग्लिसमा लेखेपछि it already has like a market that's like kind of made up for a larger audience होइन। अब त्यसो भयो भने युरोपमा पनि पढ्ने भयो, इङ्ग्लिसमा उसमा पनि युरोपमा पनि पढ्ने भयो होइन। त्यस कारण I think अब ट्रान्सलेसन, अब we'll have to find good translators, maybe you can be the next होइन ट्रान्सलेटर। त्यही नै हो, त्यही नै हो।
जस्तै अब साहित्यको चाहिँ आफ्नो आफ्नो भाषा छ, चाहे त्यो जेडी स्यालेन्जरहरूले लेख्ने साहित्य होस् अमेरिकातिरको, वा ल्याटिन अमेरिकन साहित्य होस्, अथवा चार्ल्स डिकेन्सले लेखेको एउटा डिस्क्रिप्टिभ स्टाइलको। नेपालको चाहिँ साहित्यको स्टाइल के हो? हाम्रो साहित्यमा चाहिँ बढी राजनीति मिसिरा हुन्छ, समाजको पनि एउटा सीमित विषयहरू उठिरहेको हुन्छन्। हाम्रो स्टाइल चाहिँ के हो नेपालको?
ओहो, त्यो त एकदम गाह्रो क्वेसन पो सोध्नु होला। अब एउटै स्टाइल त हुँदैन होला होइन। अलिकति पोलिटिक्सहरू मैले नोटिस गरेर चाहिँ साउथ एसियन उसमा र अफ्रिकन उसमा चाहिँ there is a tendency a little bit to get on the अलिकति पोडियममा बसेर अलिकति प्रिच गर्ने चाहिँ टेन्डेन्सी छ होला। तर अब that's also product of what हामीहरूको चाहिँ जुन अलिकति भनौँ न टुमल्टस पोलिटिकल हिस्ट्रीले गर्दाखेरि पनि त्यो अलिकति नेचुरलै होला, कहिलेकाहीँ स्टोरीमा फोकस नगरेर त्यसमा उ गर्ने होला। तर हामीहरूको पनि चाहिँ धेरै नेपाली उसमा चाहिँ यो इन्टिरियर मान्छेहरूको चाहिँ भावनाहरू के हो होइन, डोमेस्टिक लाइफहरू के हो भन्ने पनि धेरै साहित्यहरू त्यस्तो मैले पढेको छ।
त्यही भएर यो एनिमल फार्म भन्ने किताब जब नेपालीमा अनुवाद भयो, त्यो किताब चाहिँ अत्याधिक धेरै चाहिँ नि नेपालीमा पनि पढियो कि, किनभने हामीलाई त्यस्तै खालको पोलिटिकल सटायरहरू एकदम मनपर्छ हामीलाई होइन।
पढेँ। राइट राइट राइट
हाम्रो त्यसै पनि पोलिटिकल टर्मोइल धेरै भएर पनि होला सायद।
हो।
यहाँको किताब अ म्याड कन्ट्रीमा एकचोटि त्यो अ म्याड कन्ट्रीको जुन 8वटा त्यसमा के भन्नु सर्ट स्टोरी कलेक्सन जुन छ, त्यसमा पनि हामीले पोलिटिकल टर्मोइल पनि हेर्न पाइन्छ यहीँभित्रको। त्यो म्याड कन्ट्री चाहिँ अनुवाद भइसकेको छ त छैन है?
मेरो कुनै पनि किताबहरू चाहिँ अरू ल्याङ्ग्वेजमा भने म्याड कन्ट्री भएको छैन।
नेपालीमा म्याड कन्ट्री,
मेरो कुनै पनि किताब नेपालीमा अनुवाद भएको छैन अहिलेसम्म।
त्यो म्याड कन्ट्री चाहिँ नेपालमा धेरै बिक्ने पुस्तक जस्तो लाग्छ के।
किन त्यो म्याड कन्ट्री टाइटल भएको हुनाले।
अनि त्यसको कथाहरू पनि त्यस्तो, त्यो किताब पढेको छु मैले। त्यही भएर केही योजना छ यहाँको त्यसलाई अनुवाद गर्ने, कसैलाई दिने वा अनुवादै पत्याउन लायक भेटिए?
अनुवाद ट्रान्सलेटर राम्रो आयो भने त डेफिनेटली मलाई एउटा चाहिँ त्यो एउटा चाहिँ ल्याक नै छ मेरो उसमा भनौँ न, नेपालीमा चाहिँ अनुवाद भएको छैन भनेर। तर इन्ट्रेस्टिङ त्यो म्याड कन्ट्री चाहिँ मेबी है, त्यो किताब पनि मैले त्यो 2017मा लेखेको, अनि त्यो जुन म्याड कन्ट्री भन्ने टाइटल राखेँ, मलाई चाहिँ लागिसकेको थियो त्यो चाहिँ त्यो बेला चाहिँ मलाई चाहिँ अब नेपाली पाठकहरूले चाहिँ तैँले हाम्रो कन्ट्रीलाई म्याड भनिस् भनेर। तर I wanted it to be both. 2017मा त्यो निक्लेको, 2016मा ट्रम्पको राइज भएको। I wanted it to be both, like उताको पनि कन्ट्री म्याड। अब अहिले त it's given, अहिले त नेपालभन्दा त अमेरिका धेरै नै म्याड छ नि होइन। तर हो, maybe you're right, maybe you're right.
सरले अहिले भन्नुभयो नेपालीमा सरको कुनै पनि किताब ट्रान्सलेट भएको छैन, कसैले एप्रोच गरेन अथवा केही त्यस्तो कहिले पनि पहल भएन सर?
पहिला फर्स्ट उसमा एक दुईवटा हुँदाखेरि भएको थियो क्यारे, त्यति बेला त्यतिको एक दुईजनालाई मैले चाहिँ हेरौँ नि त, स्याम्पल हेरौँ ट्रान्सलेसनको भने मलाई अलिकति चित्त बुझेको थिएन, अनि त्यस कारण मैले त्यो एक्सेप्ट गरेको थिइनँ। त्यसपछि अलिकति कुरा हराएको छ। अब होपफुली अब अहिले कोही चाहिँ निक्लेला होइन। अहिले चाहिँ ट्रान्सलेसनको क्वालिटी एकदम राम्रो भएको छ नेपालमा, त्यस कारण होपफुली।
यहाँले आफै चाहिँ नेपाली लिटरेचर कतिको पढ्नुहुन्छ?
मेरो त्यत्तिको नेपाली लिटरेचर चाहिँ पढ्ने उ छैन, म आफ्नै उसमा चाहिँ धेरै नै व्यस्त हुन्छु।
त्यो इङ्ग्लिसकै उसमा स्टुडेन्टहरूकै कन्सटेन्टली चाहिँ रिड गरेर आउँछ। अब यहाँ पनि आउँदाखेरि म यो अहिले 2 डे इन्टेन्सिभ वर्कसप जस्तो गरिरहेको छु इङ्ग्लिस राइटरहरूको उसमा। अहिले यो सकेपछि त्यहाँ जानु छ, त्यो नै चाहिँ धेरै जसो पढिरहेको छु होइन। अब अलिअलि फाटोफुट्टो ऊ भयो भने त्यो लास्ट इयर चाहिँ बाह्रखरीको त्यो कम्पिटिसनको ऊहरू स्टोरीहरू पनि एक दुईवटा चाहिँ पढेँ। तर मेरो लाइफ चाहिँ धेरै जसो इङ्ग्लिस ल्याङ्ग्वेजकै उसमा चाहिँ धेरै बित्या हुन्छ।
सर यति धेरै इङ्ग्लिसमै काम गर्नुहुन्छ, इङ्ग्लिसमै लेख्नुहुन्छ, इङ्ग्लिसमै पढाउनुहुन्छ होइन, लिट्रेचर नै पढाउनुहुन्छ, क्रिएटिभ आर्ट नै पढाउनुहुन्छ, सपना चाहिँ नेपालीमा देख्नुहुन्छ कि इङ्ग्लिसमा देख्नुहुन्छ?
सपना डेफिनेटली नेपालीमा देख्छ। I dream in Nepali भने अलिकति मिसम्याच हुन्छ, तर धेरै जसो चाहिँ सपनाहरू नेपालीमै आउँछ। सपनाहरूमा फेरि त्यो धेरै जसो चाइल्डहुड इमेजरीहरू नै चाहिँ अब आउने भएको हुनाले अनि अलिकति रिस उठाएला नेपालीकै चाहिँ ऊ आउँछ मलाई
अनि त्यसै गरी जस्तो अब सर कम्युनिकेट इङ्ग्लिसमै गर्नुहुन्छ होइन, मतलब उतै बस्नुहुन्छ, अनि कहिलेकाहीँ त्यो अघि भने जस्तो नेपाली वर्डहरू ठ्याक्क मुखबाट निक्ल्छ कि निक्ल्दैन?
भने ऊहरूसँग स्टुडेन्टहरूसँग कुरा, अमेरिकन स्टुडेन्टहरूसँग कुरा गर्दाखेरि
स्टुडेन्टसँग अथवा कहीँ पनि अमेरिकन स्टुडेन्टसँग कुरा गर्दा मात्रै पनि होइन कि अब यसै पनि हामी क्याजुअली कुरा गरिरहेको बेलामा रिसमा कुनै आवेगमा अघि ठ्याक्क भन्नुभयो नि कि नेपाली शब्दहरू ठ्याक्क मुखबाट कहिले फुत्किन्छ कि फुत्किँदैन?
कहिलेकाहीँ फुत्किन्छ। स्ट्रिक्ट बाइनरीमा हेर्ने हो भने मेरो इमोसनल लाइफ चाहिँ नेपालमा भयो होइन, मेरो फ्यामिली सबै ऊहरू नेपालमा भयो, 21 वर्षसम्म यहाँ भयो, अनि उता गएँ। अनि त्यसपछि मलाई मेरो इन्टलेक्चुअल र प्रोफेसनल लाइफ चाहिँ उता धेरै डेभलप भयो भनौँ न। अब इन्टलेक्चुअल लाइफ यहीँ स्टार्ट भएको थियो। मेरो नेपालको जुन फाउन्डेसन भयो त्यसले नै पुस गर्यो मलाई उता गएर। अनि त्यस कारण मेरो विचारमा मलाई चाहिँ के छ भने मैले एक प्रकारले आफ्नो इमोसनल लाइफ र प्रोफेसनल लाइफ चाहिँ डिस्टिङ्क्ट गर्न एउटा मास्क जस्तो नि, यता यता हेऱ्यो भने यो गर्न सक्ने, यता हेऱ्यो भने यो गर्न सक्ने जस्तो चाहिँ गर्न सकेको थिएँ। पहिला पहिला म चाहिँ जुन म बिचमा नेपाल आएर काम पनि गरेँ दुई वर्ष जति। अब त्यो बेला यो टेक्नोलोजी पनि थिएन, इन्टरनेटहरू पनि थिएन, अनि नेपाली अलिअलि त्यो बेला चाहिँ नेपाली अलि लस्ट भएको थियो मेरो। अनि यहाँ आउँदाखेरि चाहिँ अलि बोली अलिकति कहिलेकाहीँ नेपाली बोलीहरू फुट्न, तर अब आउँदा आउँदा ऊ भइसक्यो। अब त नेपालको न्युजहरू पनि उहाँ मजाले आनन्दले पढ्न सकिन्छ होइन, नेपाली टिभीहरू सबै हेर्न सकिन्छ। त्यसै कारण त्यो प्र्याक्टिस धेरै भइसक्यो भनौँ।
अघि सरले लेभल अफ ट्रान्सलेसन्सको कुरा गर्नुभएको थियो आफ्नो राइटिङको क्रममा पनि, जस्तो नेपाली कन्सेप्टलाई, नेपाली आइडियाजलाई इङ्ग्लिसमा लेख्ने क्रमको कुरा गर्नु। सरको सुरुमा चाहिँ सरले लेख्ने बेलामा चाहिँ कति नेपालीमा सोच्नुहुन्छ, कति इङ्ग्लिसमा सोच्नुहुन्छ?
ओहो, त्यो यो त गाह्रै, यो त डिप साइकोलोजिकल चाहिँ एक्सकभेसन गर्नुपर्ने टाइपको चाहिँ हो। म लेख्न चाहिँ मेरो इङ्ग्लिसमै आउँछ। त्यो अब त्यो मेरो अलिकति डुअल ऊ पर्सनालिटी छ भनौँ न। I'm a Nepali writer who writes in English भनौँ। मेरो सोच्ने चाहिँ इङ्ग्लिसमै जान्छ, तर त्यो ल्यान्डस्केप र क्यारेक्टर चाहिँ इमिडिएटली नेपाली नै हुन्छ। इङ्ग्लिसलाई चाहिँ इङ्ग्लिस नपढ्ने मान्छेहरूको लागि त त्यो त अड भयो। पहिला पहिला त मान्छेहरू इमिडिएटली डिसमिसै पनि गरिदिन्थे, how can you write in English in impossible. मलाई मात्र होइन, इन्डियन राइटरहरूलाई पनि, सलमान रस्दीहरूलाई पनि impossible to write about भन्थे। अब तर अब त्यो स्पेस छ, लेख्ने मान्छेहरू पनि छ। झन् अब इन्डियामा त चाहिँ 200 इयर ओल्ड हिस्ट्री नै छ है, लिटरेचरको हिस्ट्री छ। अब मेरो विचारमा नेपालमा पनि स्पेस छ, मान्छेहरूलाई इन्ट्रेस्ट छ। अब अहिले नै मैले चाहिँ यहाँ आएर वर्कसप गर्दाखेरि यङ राइटर्सहरूमा इन्ट्रेस्ट छ भने why not?
सरले एउटा किताब लेखेर, यो अलिकति पर्सनल जस्तो पनि हुन्छ, सो कति पैसा कमाउनु भएको छ, कति अर्निङ भएको छ?
पैसा कमाइँदैन, यो पैसा कमाउने फिल्ड होइन कि पैसा कमाउनलाई चाहिँ स्टिभन किङ जस्तो चाहिँ राइटर हुनु पर्यो, त्यस्तो चाहिँ पपुलर भएर, तर पैसा कमाउने फिल्ड होइन। त्यस कारण म जस्तो राइटरहरू धेरै चाहिँ यो एकाडेमीमा छन् अमेरिकामा। एकाडेमियाले के गर्छ भने एउटा टेन्यरले एउटा प्रोटेक्सन दिन्छ, अनि अर्को कुरा पढाउन इन्ट्रेस्ट हुने मान्छेहरूलाई। अब म अहिले मेरो लाइफमा चाहिँ राइटिङ मात्र इन्ट्रेस्ट होइन, मेरो पढाउने पनि एकदम इन्ट्रेस्ट छ, दुइटै साइड बाई साइड छ। अब म अहिले रिटायरमेन्ट एज भइसकेँ, तर I don't want to retire. म भन्छु क्या, they'll have to drag me kicking and screaming भनेर।
पढाउने चाहिँ पैसाको लागि चाहिँ हुँदैन। पैसा भने मिनिमम आउँछ, अलिअलि साइड ऊ जस्तो हुन्छ, तर मेन स्यालेरी आउने चाहिँ टिचिङ प्रोफेसन।
जस्तो टिचिङमा केले सरलाई सेटिस्फाई गर्छ, कुन उसले चाहिँ कम्पोनेन्टले सबैभन्दा धेरै सेटिस्फाई गर्छ?
स्टुडेन्टहरूको राइटिङ इम्प्रुभ भए देखिन्छ है। इम्प्रुभ भयो भने कस्तो भने त्यो इमिडिएट त्यो लेभलबाट होइन, तर उनीहरूको दिमागमा केही स्पार्क भएको है, उनीहरूले चाहिँ आफ्नो राइटिङ एउटा पर्टिकुलर उसमा गइरहेको छ भने ए मैले यस्तो पनि लेख्न हुने, कहिलेकाहीँ अरू राइटरहरू पढेपछि उनीहरूले ए I can do this भने जस्तो हुन्छ। अब म एक दुईवटा राइटर चाहिँ जस्तै एउटा नर्वेजियन राइटर जन फसे भन्ने चाहिँ ऊ नोबेल प्राइज जितेको, doesn't use punctuation, no punctuation है। अन्त अब त्यो एउटा स्याम्पल स्टुडेन्टहरूलाई दिन्छु है, ओके you can write, ग्रामरलाई नगरेर पनि you can write this and you can possibly win like a Nobel Prize in literature. अनि तिनीहरूको लागि त्यो एउटा ल्याङ्ग्वेज लुजन गर्ने, उनीहरूको आइडिया लुजन गर्नेहरू त्यो देख्दाखेरि चाहिँ एकदमै आफूलाई पनि सेटिस्फाइड हुन्छ। अनि अर्को कुरा मेरो स्टुडेन्टहरू पब्लिस पनि गरिरहेछन् है, ग्रेजुएट गरेर मेरो एउटा स्टुडेन्टको चाहिँ एउटा स्टोरीको मुभी पनि बन्यो, कलिन फ्यारल चाहिँ ऊ गर्यो, एक्ट गरेको मुभी पनि ऊ गर्यो। नेटफ्लिक्समा चाहिँ उसको चाहिँ टिभी डिलहरू भइरहेछ, सक्सेसफुल पनि छ। त्यो देखेपछि चाहिँ ए यो it's possible भने जस्तो हुन्छ।
यो क्रिएटिभ राइटिङको विषय हेर्ने बेलामा खासमा विद्यालयदेखि अहिले त अब युथहरूमा पनि क्रिएटिभ हुनुपर्छ भन्ने किसिमको हुन्छ। अहिले यो कन्टेन्ट क्रिएटरको विषयमा चाहिँ झन् अझ बढी यो विषयहरू उठेको पाइन्छ। खासमा यो क्रिएटिभ राइटिङ यो सिक्ने विषय हो कि जन्मजातको विषय हो?
म नेक्स्ट विक एउटा चाहिँ प्यानल फाइन प्रिन्टले उ गर्दैछ, अनि त्यसपछि त्यहाँ चाहिँ can creative writing be taught भनेर चाहिँ क्वेसन राखेको छ है। अनि अब मेरो चाहिँ के भने if it can be taught then my whole life is a lie. गर्न सकिन्छ क्रिएटिभ राइटिङ। म चाहिँ के सोध्छु भने समहाउ यो क्रिएटिभ राइटिङ लिटरेचर भनेपछि चाहिँ मान्छेहरूले यो क्वेसन गरिहाल्छन्, तर अरू फिल्डहरूमा गर्दैनन्, किन होला भने जस्तो लाग्छ। अरू आर्ट फर्ममै पनि होइन, जस्तै मैले अघि भने म्युजिकमा त प्र्याक्टिस कोही पनि चाहिँ बोर्न जिनियस भनेर भनेकै पनि हुँदैन। यो अब त रक म्युजिकमै हेऱ्यो भने पनि गिटारिस्टहरूले लङ प्र्याक्टिस गरे हुन्छ, हाम्रो शास्त्रीय म्युजिकमा त भइहाल्यो। अब पेन्टर पनि कसैले भन्दैन, पेन्टर पनि हो you can just like sit have a canvas and just paint something brilliant भनेर कसैले पनि भन्दैन। पेन्टिङ पनि मान्छेहरू पेन्टिङ स्कुल गएर चाहिँ गरेर भने it can be taught है। अब के हुन्छ भने मेरो एस्टिमेसनमा चाहिँ मैले भनौँ न, मेरो चाहिँ 12 जना स्टुडेन्टहरूमा 2-3 जना स्टुडेन्टहरू चाहिँ को ल्याङ्ग्वेज फेसिलिटी हुँदैन। I feel like maybe those students probably not end up publishing that much है। तर त्यो पनि म अन्तर्यामी होइन, मैले कसरी भन्न सक्छु, maybe they will improve 10 years। अनि अब भन्नु त्यो 10-12 जनामा 2-3 जना चाहिँ ट्यालेन्टेड हुन्छ, अनि तिनीहरूलाई चाहिँ एउटा प्रोत्साहन दिने पनि ऊ हुन्छ होइन। अनि फेरि के भने यो टिचिङ भन्ने कुरा सधैँ चाहिँ यो एकदम इन्स्ट्रक्सनले मात्र चाहिँ हुने कुरा होइन। कहिलेकाहीँ एउटा चाहिँ टिचरले एउटा कुरा भनेकोले सर्टन स्पार्क गर्छ, त्यसैले चाहिँ ऊ हुन्छ होइन। त्यस कारण यो डिफ्रेन्ट मेथड छ भनौँ न। टिचिङ भने can creative writing be taught भने टिचिङ भने के हो होइन। कहिलेकाहीँ कन्भर्सेसन, मैले चाहिँ भनौँ न मेरो एमएफए स्टुडेन्टलाई 3 वर्ष चाहिँ पढाएँ, तर एकतालि क्याफेमा गएर चाहिँ कुरा गर्दाखेरि मैले केही कुरा भनेको that becomes like the most important thing.
यो अमेरिकामा बस्नुहुन्छ अनि अङ्ग्रेजीमा लेख्ने अनि विषय नेपालीसँग कतै कतै जोडिएको छ। यो टाढा बसेर यहाँ नेपालीको जीवन र भोगाइलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब हेर्ने त के भने, अब हेर्ने त अब म पनि I mean I feel very much at home here. म यहाँ आउनु मलाई केही नै, म यहाँ म नेपाली हो, दाल भात मनपर्छ, हातले खान मनपर्छ होइन, जाँदाखेरि चाहिँ बार्गेन गर्न मनपर्छ होइन, ट्याक्सी ड्राइभरलाई ए होइन भाइ यसो कहाँ हुन्छ, 400 हुँदैन, म 300 दिन्छु भनेर I love all of that. त्यो मेरो लाइफ नै हो। अब लेख्न चाहिँ कसरी सकिन्छ भनेर भन्दाखेरि अब एउटा क्वेसन चाहिँ मान्छेहरूले मलाई के गर्छन् भने अमेरिका बसेर यहाँको चाहिँ कसरी how can you like reflect the changes भन्ने त्यो क्वेसन चाहिँ अब there is some validity to that भनौँ न।
तर मेरो विचारमा के भने यो राइटिङ भन्ने कुरा एक प्रकारले मैले हेर्दाखेरि चाहिँ नेपाली सोसाइटी चेन्ज पनि निकै भएको छ, अर्को प्रकारले कति कुराहरू चेन्ज पनि भएको छैन है। मान्छेको जुन चाहिँ एउटा भनौँ न त्यो साइकोलोजी है चेन्ज पनि भएको छैन, त्यो साइकोलोजी क्याप्चर गर्न पनि सकिन्छ। अब त्यो यो जुन बाहिरको कुरा हो, एक्सटर्नल चेन्जेसहरू, मान्छेहरू चाहिँ फोनमा कन्सटेन्टली चाहिँ बसिरहने होइन, त्यो त that's easy, त्यो त लिटरेचरमा त्यो देखाउनु त त्यो त इजी पार्ट हो कि, तर भित्र के भइरहेछ, भित्र के गरिरहेछ भनेको that's more challenging. तर त्यो के हो भने त्यो चाहिँ राइटरको लागि त्यो आफै पनि मेरै लागि पनि च्यालेन्जिङ हो। त्यो चाहिँ मैले नै आफ्नो किताबहरू चाहिँ how can I make my writing better with each book भनेर भने जुन च्यालेन्ज छ, that's separate from what I am writing about. There is a about भने कन्टेन्ट भयो होइन, अनि there is a kind of a style होइन, आफ्नो एस्थेटिक भयो, त्यो कुरा चाहिँ च्यालेन्जिङ छ। अब त्यो कुरा चाहिँ म अब हरेक किताबले चाहिँ डिफ्रेन्ट हुन्छ भनेर उ गरिरहेको छु। अब एक प्रकारले राइटरको लागि चाहिँ जति च्यालेन्ज क्रिएट भयो त्यति राम्रो हो क्या, त्यसले अलिकति दिमागलाई उ गरिरहन्छ।
साहित्य लेखेर समाजलाई के फाइदा हुन्छ? तपाईंहरू साहित्य किन लेख्नुहुन्छ?
राम्रो क्वेसन हो। एक प्रकारले त्यो कलाले चाहिँ मान्छेलाई जुन चाहिँ सान्त्वना दिन्छ नि, आफूलाई जुन सेटिस्फ्याक्सन हुन्छ, त्यो फन्डामेन्टल हो मेरो लागि चाहिँ त्यो हो। अब अहिले त कस्तो भइसक्यो भने त्यो नलेख्यो भने त मलाई एकदम चुकचुक चुकचुक के नभए के नगरे जस्तो हुन्छ। त्यो लेखेर आफ्नो चाहिँ सेल्फ एक्सप्रेसन गर्नु त्यो एउटा फन्डामेन्टल हो। अब मेरो एक्चुली एउटा लिस्ट नै छ, म अरू बेला भने, तर एउटा त्यो फन्डामेन्टल हो पर्सनल उसको लागि। अनि अर्को कुरा के भने मेरो उसमा चाहिँ साहित्यले चाहिँ दुनियाँ कस्तो हो, दुनियाँमा कसरी बाँच्न सकिन्छ, कसरी मान्छेहरू बाँचिरहेछन् होइन, अनि कसरी सोसाइटीलाई इम्प्रुभ गर्न सकिन्छ भन्ने त्यो कुरा सबै देखाउन सक्छ भेरियस भनौँ न भेरियस लेभल्समा होइन। अनि मान्छेहरूको साहित्यको सबभन्दा ठुलो then चाहिँ मेरो विचारमा त्यो एउटा एम्पथी क्रिएट गर्ने हो। एक्चुअली स्टडी नै गरेछ उसमा लिटरेचरमा, साहित्यले चाहिँ सबभन्दा चाहिँ यो अलि मार्जिनलाइज पिपलहरूप्रति चाहिँ एम्पथी क्रिएट गर्नलाई चाहिँ ऊ गर्छ भनेर। अनि त्यो चाहिँ अरू कुरा त्यसको लागि चाहिँ लक्ष्मीप्रसाद देवकोटा पनि पढ्नु पर्दैन होइन, चार्ल्स डिकन्स पनि पढ्दैन, ह्यारी पटर पढेर चाहिँ मान्छेहरूले चाहिँ एम्पथी चाहिँ क्रिएट गर्न सक्छन् भन्ने छ। त्यस कारण त्यही हो जस्तो लाग्छ मलाई सबभन्दा।
अब हामी निकट भविष्यमा चाहिँ नेपाली भाषामा चाहिँ तपाईँको साहित्य पढ्न पाउँछौँ कि पाउँदैनौँ, त्यसको तयारी कस्तो छ?
म अहिले एउटा स्टोरी कलेक्सन लेखिरहेको छु, लेख्या भने नियरली कम्प्लिटै भइसक्यो। अनि त्यसपछि त्यो चाहिँ अब त्यो कहिलेकाहीँ इङ्ग्लिस लेख्दा लेख्दा ऊ भयो, मैले आफैले ट्रान्सलेट गरेँ के हुन्छ होला भनेर त्यसको ट्रान्सलेसन म चाहिँ अटेम्प्ट गरिरहेको छु भनौँ, किनभने त्यो ट्रान्सलेसनको फेरि त्यो गाह्रोपन अर्कै छ है। अब मेरो नेपाली पहिला जस्तो, म पहिला चाहिँ नेपालीमा दक्ष नै थिएँ, अहिले नेपाली त्यस्तो ऊ छैन। त्यस कारण त्यसलाई अलिकति मैले रिसर्च पनि गर्नुपर्छ टाइम टाइममा। मेरो वाइफको चाहिँ नेपाली राम्रो छ, कहिलेकाहीँ त्यहीँ बसेर ए यो यसको के हो, यो एक्चुअली यो चाहिँ बेस्ट वर्ड के हो भनेर चाहिँ अब होपफुली त्यो चाहिँ मैले नेक्स्ट 2-3 इयर्समा चाहिँ त्यो ट्रान्सलेसन सकाएँ भने त्यो पढ्न पाउनुहुन्छ।
कहिले नेपालीमा लेख्ने ट्राई गर्नुभयो सेन्ट जेभियर्समा छँदा अथवा लेख्न थालेपछि अङ्ग्रेजीमा लेख्न थाले कहिले ट्राई गर्नुभयो नेपालीमा?
मैले नेपालीमा फेरि ब्याक टु नेपालीमा गएर चाहिँ लेखेको छैन, त्यस्तो त्यो फेसिलिटी चाहिँ अलिकति लस नै भइसक्यो। अब मेबी अब you never say never होइन। अब मेरो चाहिँ 10th बुकमा चाहिँ मैले चाहिँ ल म यो चाहिँ टोटल्ली नेपालीमा लेख्छु भनेर चाहिँ गर्नु पनि सक्छु, तर अहिले चाहिँ त्यो चाहिँ मैले अलि अटेम्प्ट गर्न अलिकति गाह्रै हुन्छ। त्यस हजुर पासमा होइन, म पहिला यहाँ स्कुलमा हुँदाखेरि त नेपालीमा लेख्थेँ, म नेपालीमा राम्ररी पनि लेख्थेँ।
पास्टमा चाहिँ छैन, पास्टमा।
मैले एक दुईवटा नेपाली कम्पिटिसन चाहिँ यो भ्याली वाइड कम्पिटिसनमा यो निबन्ध प्रतियोगितामा जितेको पनि थिएँ। नेपाली राम्रो थियो, नेपाली टिचरहरूले पनि मेरो नेपाली एकदम प्रेज गर्थे, तर अब त्यो लस्ट भयो त्यो चाहिँ।
सम्राट उपाध्यायले सिफारिस गर्ने 3 किताब भनेर हामीले सोध्यौँ भने,
ओहो, त्यो त तिनवटा मात्रै गर्न चुज गर्न, अब मेरो इन्फ्लुएन्सहरू चाहिँ धेरै नै छन् है। युजली चाहिँ इनिसियल फेजमा चाहिँ इन्डियन राइटर्सहरू नै चाहिँ थिए। अब रोहिन्तन मिस्त्री भने एउटा पार्सी राइटर हुनुहुन्छ क्यानाडामा चाहिँ, फाइन ब्यालेन्स ओपराले पनि चाहिँ ऊ गरेको थियो, उसको फाइन ब्यालेन्स चाहिँ I think is a really important work. अनि त्यो क्राफ्टमा पनि त्यसबाट चाहिँ मैले धेरै सिकेँ। अब मेरो इङ्ग्लिसकै चाहिँ दिन्छु है म अब। अनि अब सलमान रश्दीको मिडनाइट चिल्ड्रेन त अब seminal, is the giant of books भनौँ न, बुकर अफ बुकर भनेर भन्छन्। त्यो पढाए मलाई डिस्टिङक्टली याद छ, म चाहिँ अन्डर ग्रेजुएट हुँदाखेरि। अनि त्यो किताब पढ्दाखेरि ए वा it's possible भने, त्यो मैले अघि भने नि टिचिङ मोमेन्ट भने कुनै बेला पनि हुनसक्छ भनेर, त्यो चाहिँ बुकले चाहिँ दिएको टिचिङ मोमेन्ट हो मेरो लागि। ए this is possible, यो यसरी लेखेर चाहिँ बम्बेको बारेमा चाहिँ यसरी लेखेर होइन, नेसनको चाहिँ उसको बारेमा लेखेर चाहिँ you can make like a book accessible globally भनेर भनेको चाहिँ त्यो थियो। अनि अब एउटा आइरिस राइटर विलियम ट्रेभर भनेर चाहिँ मैले चाहिँ त्यो विलियम ट्रेभर्स कलेक्टेड स्टोरिज भने उसले चाहिँ मलाई त्यो क्राफ्टको बारेमा, स्टोरी कसरी लेख्ने भन्ने क्राफ्टको बारेमा चाहिँ धेरै सिकायो। धेरै छन् राइटर, अमेरिकन राइटरहरू पनि धेरै छन्।
नेपालप्रति बायस हो नि त, हामी त नेपाली हो, त्यही भएर नेपाली लेखक चाहिँ कसको मन पराउनुहुन्छ?
अब नेपाली लेखकको मेरो धेरै जसो चाइल्डहुडकै चाहिँ ऊहरू धेरै छ है। अब केशवराज पिँडालीको चाहिँ धेरै नै पढेँ, इन्जोय गरेर गर्थेँ। अब लक्ष्मीप्रसाद देवकोटाको पनि चाहिँ पढियो पहिला, तर अहिले रिसेन्टली त्यतिको चाहिँ पढाएको छैन मैले।
जस्तै अघि क्रिएटिभ राइटिङको कुरा, जस्तै मैले पनि क्रिएटिभ राइटिङ पढाएँ हुँ है, अनि त्यति बेला एआई आइसकेपछि नै ऊ भएको थियो।
ए
अनि के कुरा हुन्थ्यो भने जस्तै क्रिएटिभ राइटिङ पढ्ने मान्छेहरू चाहिँ एआई युज गर्नु भनेको चाहिँ you just get out of the class भन्नुहुन्थ्यो क्या, किनभने यहाँले पनि त्यही नै कुरालाई नै अलिकति सफ्टवेयर ल्याङ्ग्वेजमा भन्नुभयो। नेपालमा क्रिएटिभ राइटिङ पढ्ने, यहाँ त अहिले युनिभर्सिटीहरू पनि जानुभयो, यहाँ आएपछि भिजिट पनि गर्नुभयो, यहाँ क्रिएटिभ राइटिङ पढिरहेका विद्यार्थीहरू र अमेरिकामा क्रिएटिभ राइटिङ पढिरहेका विद्यार्थीहरूमा के लिमिटेसन्स छ उता, के लिमिटेसन्स छ यता, र के फरक पाउनुहुन्छ?
उता चाहिँ के छ भने अब लेभल अलिकति हाई छ भने just because of the English language, अब नेटिभ ल्याङ्ग्वेज होइन, त्यसले गर्दाखेरि लेभल अलिकति हाई छ भनौँ। अब तर उता अलिकति एपेथी पनि अलि छ स्टुडेन्टहरूमा। रिसेन्टली नोटिस गरेर स्पेसली कोभिडले चाहिँ धेरै स्टुडेन्टहरूको चाहिँ त्यो ब्रेन स्ट्रक्चरै चाहिँ चेन्ज गरे जस्तो चाहिँ हामीलाई नै, हामीहरूकै ब्रेन स्ट्रक्चर अलिकति चेन्ज गरिदियो जस्तो लाग्यो। स्टुडेन्टहरूको चाहिँ डेफिनेटली चाहिँ अलिकति एपेथी चाहिँ डेफिनेटली बढेको छ। अब यहाँको स्टुडेन्टहरूमा एउटा त्यो क्रिएटिभ राइटिङको फेसिलिटी धेरै नभएर पनि होला, इगरनेस चाहिँ डेफिनेटली छ है। अब तर म यहाँ आउँदाखेरि अब त्यो स्मल ग्रुपहरूमा मात्र म इङ्ग्लिस राइटिङमा इन्ट्रेस्ट हुनेहरूसँग मात्र चाहिँ धेरै जसो इन्टरेक्सन हुन्छ मेरो। I think they are quite appreciative. अब हामीहरूकै यो वर्कसप नै गर्दाखेरि त्यो कन्भर्सेसन लेभल चाहिँ it's very high, यहाँ पनि एकदम हाई छ।
लेखकहरू चाहिँ एकदम अलिकति वियर्ड हुन्छन् होइन, अनि एकदमै भनौँ न एक किसिमको पागल हुन्छन् भनेर
I'm not weird.
भनिन्छ क्या। अनि लेखकहरूको एउटा आफ्नो स्टाइल छ होइन, आफ्नो जीवन बाँच्ने स्टाइल हुन्छ। अनि केही लेख्न पऱ्यो भने परिवार सरिवार पनि छोडेर एउटा डाँडामा गएर महिनौ बस्दिने त्यस्तो खालको। म एउटा लेखककै पुत्र भएर मलाई पनि केही कोर्सहरू थाहा छ एउटा लेखकको हुनु कस्तो छ। यहाँले कसरी लेख्नुहुन्छ? अनि कहिलेकाहीँ चाहिँ नेपालको कथा लेख्न नेपालै जाउँ जस्तो लाग्ने, अब काहीँ कुनै पात्र सम्झ्यो भने यो स्टोरी लेख्नु चाहिँ फलानु ठाउँमा गएर लेख्यो भने चाहिँ मलाई बडा गजब होला, या चाहिँ मलाई परिवारको कसैसँग भेट्न मन छैन यो लेख्ने बेला चाहिँ भन्ने हुन्छ कि कस्तो हुन्छ?
म चाहिँ एकदम प्र्याक्टिकल राइटर हो है। I don't believe in that भनौँ न। मैले भने तर बुझेँ मैले, त्यस्तो राइटरहरू पनि हुन्छन्। त्यो चाहिँ एउटा मिथ जस्तो लाग्छ मलाई है। राइटर एकदम पागल भएर अनि त्यसपछि एन्डमा चाहिँ अर्नेस्ट हेमिङवेले जस्तो he shoots himself in the head भनेर भने जस्तो होइन। I don't subscribe to that भनौँ। If people want to do that, that's fine होइन। I don't subscribe to that. मेरो विचारमा चाहिँ म चाहिँ जतिसम्म बाँच्ने हो बाँचेर, जति किताबहरू लेखेर होइन, एउटा चाहिँ डिपली चाहिँ फुलफिलिङ लाइफ लेखौँ भने जस्तो। मेरो प्र्याक्टिकल ऊ पनि अब म प्रोफेसर छु, पढाउँछु है, I hope I do a good job, म स्टुडेन्टहरूको टेक केयर गर्छु, आफ्नो युनिभर्सिटीमा चाहिँ कमिटीहरूमा यस्तोमा एक्टिभ छु। You can't be a पागल and do all those things. त्यो पागल हुने टाइमै हुँदैन होइन। त्यो गर्ने आफ्नो अब मेरो वाइफ पनि छ, मेरो छोरी पनि छ, I have to show my daughter like a responsible कसरी चाहिँ लाइफ लिड गर्ने भनेर। त्यसै कारण अब तर writers come in various shapes, just because मैले यसो गरेँ भन्दैमा अरूहरूले पनि त्यसै गर्ने भन्ने हुँदैन, to each their own भनौँ न, होइन।
सर, अघि हामीले अलिकति एआईको कुरा गरेको थियौँ होइन, अब क्रिएटिभ राइटिङ पढाउनुहुन्छ अनि आफ्नो कहिलेकाहीँ केही जान्नको लागि अथवा आफ्नो राइटिङको केही रिफरेन्स लिनको लागि अथवा चाहिँ इमेल मतलब केही चिज कसैलाई भन्नको लागि थाहा पाउनको लागि एआई युज गर्नुहुन्छ कि गर्नु, कुन फर्ममा युज गर्नुहुन्छ?
म सकेसम्म एआई अभोइडै गर्छु। I mean I can see like कसरी चाहिँ इज गर्छ भनेर। अब जस्तै आजकल त्यो इमेलहरूमा पनि चाहिँ इनबिल्ट एप है, अब के I think pilot भन्ने हाम्रो युनिभर्सिटीमा पनि पाइलट पनि छ। It's really easy के त्यो लेखेपछि ए मेरो चाहिँ यसो ल्याङ्ग्वेज, अब इङ्ग्लिस प्रोफेसरहरूले पनि ए ल्याङ्ग्वेज एकपालि हेर्दैन भने जस्तो, तर त्यो गरेपछि त्यो लेजिनेस क्रिएट भइहाल्छ। अनि सानोतिनो कुरामा पनि चाहिँ है दुई लाइन लेख्दाखेरि पनि फिक्स my language भयो भने अब के त्यो बरु I am okay with like having like a couple of mistakes यताउति, अकवर्ड कन्स्ट्रक्सन मिस्टेक्सहरू त्यस्तो हुन। अहिलेसम्म चाहिँ मैले चाहिँ एआई चाहिँ त्यतिको उ गरेको छैन। अब I don't know, अब हेर्दै जाउँ। अब फेरि एआई चाहिँ भन्छन् AI is getting so smart that त्यो क्रिएटिभिटीलाई पनि चाहिँ यसले चाहिँ you won't be able to make a difference भन्छ। अब अहिलेसम्म त मैले त्यो डिफ्रेन्स एआईले युज गरे क्रिएटिभिटी भर्सेस ह्युमन क्रिएटिभिटीको चाहिँ डेफिनेटली अहिले डिस्टिङ्ग्विस गर्न सक्छु अहिलेसम्म।
सर, जस्तो यो लेख पढको बाहेक सर के गर्नुहुन्छ अलिकति फुर्सदको टाइममा, के गर्न मन पराउनुहुन्छ?
मलाई युजली ट्राभल गर्नु अलिकति मजा लाग्छ। अलिकति फुर्सद भयो भने समर टाइममा ट्राभल गऱ्यो। अब जस्तै अहिले नेपाल आयो, कहिलेकाहीँ यसो नेपालबाट फर्किँदाखेरि यसो बिचै कतै स्टप गरेर यसो घुम्ने। डिसेम्बरमा चाहिँ उता काइरो गयौँ, युरोप सिरोपतिर यसो गयो होला रोड ट्रिप। मलाई रोड ट्रिप गर्न मन लाग्छ। अमेरिकामै पनि चाहिँ धेरै, अब अमेरिका त भास्ट कन्ट्री छ, रोड ट्रिप गर्न मन लाग्छ, एकदम फ्रिइङ जस्तो लाग्छ।
अनि गाना बजाना,
गाना गाना अब अलिअलि बाथरुम सिङ्गर भनौँ न, त्यही हो।
गिटारहरू पनि बजाउनुहुन्छ?
बजाउँदैन गिटार चाहिँ पहिला सिकेँ। I'm not musical talent नभएको मान्छे भनौँ न।
सर, मलाई अघि एउटा सरले एउटा नोबेल प्राइज पाएको बारेमा कुरा गर्नुभयो, पङ्क्चुएसन नभएको राइटर भनेर, नभएको नगर्ने भनेर। जस्तो हाम्रो यो साउथ एसियन रिजनको राइटरहरूले चाहिँ नोबेल प्राइज पाएको एकदमै कम देखिन्छ, कमै छ, धेरै नै कम छ, खास गरी लिट्रेचरमा के। सर, के होला यसको कारण? किनभने त्यो एउटा मानक मानिन्छ एउटा लिटरेरी वर्ल्डमा, किन हाम्रो त्यो लेभलको राइटिङ किन नहुन सक्या, अथवा त्यहाँ त्यो जसले त्यसलाई इभ्यालुएट गर्छ त्यहाँनिर केही कमजोरी भएको हो कि के हो सर?
अब अलिअलि इभ्यालुएसनको पनि कमजोरी होला होइन, अलिकति त्यहाँ पनि अलिकति बायस होला। अब हाम्रो त्यही हो, भिएस नेपालले जित्यो होइन यहाँ, अब is not अब करिबियनको हो तर इन्डियन ऊ होइन, रविन्द्रनाथ टगोरले नै फर्स्ट अब जमानामा उसले पनि जित्यो।
हामी त जहिले भन्दा पनि रविन्द्रनाथ ट्यागोरको नाम मात्रै।
अब त्यो चाहिँ अब कति यो नोबेल प्राइज ऊहरू, अब जस्तै यो मैले त्यो नर्वेजियन जन फसेको कुरा गरेँ नि, मैले कहिले पनि नाम नसुने। अब म लिटरेचरमै ऊ भएको मान्छे कहिले पनि नाम नसुने, नोबेल प्राइज जितेपछि ए कस्तो रहेछ पढौँ न भनेर पढेँ, I like him. तर अरू नोबेल प्राइज विनरहरू I haven't, त्यो ए पढ्यो ए के होला यो भने जस्तो पनि लाग्छ होइन। अब त्यो पर्टिकुलर चाहिँ कति कन्ट्रिब्युसन भएको छ भनेर भन्ने हुन्छ। अब कहिलेकाहीँ त्यो नोबेल कमिटीको चाहिँ ध्यान अलि सानोतिनो कन्ट्रीहरूमा जाँदैन पनि कि, त्यस्तो पनि होला।
सरलाई कहिलेकाहीँ नोबेल प्राइजको त्यो सपना देख्नुहुन्छ कि देख्नुहुन्न?
देख्दिनँ। त्यो जस्तो सेल्फ डिफिटिङ ऊ केही पनि हुँदैन राइटरको लागि क्या। त्यो राइटिङमा चाहिँ कन्सटेन्टली चाहिँ एक्सटर्नल भ्यालिडेसन, एक्सटर्नल अवार्ड्सहरूको उसमा गऱ्यो भने त्यो साइकोलोजिकली ड्यामेजिङ हुन्छ राइटरहरूको लागि। त्यो आफैले आफ्नै उसमा फोकस गर्नुपर्छ, आफ्नै चाहिँ मेरो लागि के सक्सेसको के हो चाहिँ क्राइटेरिया भनेर आफैले क्रिएट गर्नुपर्छ।
सर, जस्तो सरले अब त्यतिखेरदेखि 1992मा सर पहिलोचोटि सायद युएस जानुभयो होइन, 1984मा जानुभयो, ओके, धेरै पहिले।
म 1984मा गएको, 84मा।
अब त्यतिखेर नै सर सेन्ट जेभियर्समा पढ्दाखेरि नै पनि पछि पनि आएपछि नेपाली राइटरले लेखेको लिटरेचरहरू पढ्नुभयो। त्यो बेलादेखि अहिलेसम्म हाम्रो लेभल अप कतिको भएको पाउनुहुन्छ
अब लेभल अप त छ नि, लेभल अप छ। अब I think राइटिङमा धेरै, लिटरेचर र राइटिङमा धेरै, अब त्यही भने कन्ट्रडिक्टरी इम्पल्स छ। एक प्रकारले चाहिँ ए अहिले मान्छे पढ्दैन भनेर पनि भन्छन्, तर पढि पनि रह हुन्छन्। बुक स्टोरहरू धेरै निक्लिया छ अहिले होइन। पब्लिकेसन ऊहरू नै थिए। मेरो पहिला किताबहरू हुँदाखेरि इन्डियनले पब्लिस गर्थ्यो, अब फाइन प्रिन्टले अहिले पब्लिस गर्छ, अरू पनि पब्लिकेसन हाउसहरू छ। त्यस कारण लेभल त डेफिनेटली माथि नै गएको छ, त्यसमा डाउट छैन।
सरले? अब सर एज अ टिचर, लिटरेचरको र क्रिएटिभ राइटिङको टिचरको रूपमा नयाँ राइटरलाई 5वटा टिप्स दिनु पऱ्यो भने लेख्नको लागि, क्रिएटिभ राइटिङको लागि के दिनुहुन्छ? Shortcut.
First is there is no shortcut in writing है, that's the first one है। त्यो चाहिँ के भने स्पेसली मेरै उसमा मेरो अरेस्टिङ गडमा आएर जुन मान्छेले चाहिँ त्यो एकैचोटि न्युयोर्क टाइम्समा पब्लिस भयो ऊ भयो भनेर भने नि, अनि मैले अघि भने people haven't seen like the त्यो जुन हार्डवर्क गयो नि त्यसमा, त्यो चाहिँ छैन। अब त्यो आएपछि मलाई धेरै चाहिँ यङ राइटरहरूले "Oh, I also wanna be published in America, how do I get published in America?" भनेर धेरैजनाले उ गरे। अब त्यो भने जस्तो सजिलो छैन कि, त्यो आफ्नै पाथ बनाउनु पर्छ होइन। त्यसै कारण म चाहिँ एउटा कुरा के भन्छु भने राइटरहरूलाई यो सर्टकट, सर्ट फेम भन्ने कुरामा चाहिँ लाग्यो भने you have to be in it for the long haul. म पछिसम्मको लागि राइटर हो भनेर चाहिँ मान्छेले नसोच्यो भने होइन, त्यो चाँडै नै हतेस खाने। किनभने पब्लिसिङ इन्डस्ट्री अब यहाँ पनि छ, अमेरिकामा त ब्रुटल नै छ, एकदमै गाह्रो छ। सेकेन्ड टिप यो there has to be discipline in writing. त्यो राइटिङ भने मैले अघि पनि भने, त्यो खालि बसेर चाहिँ एउटा म्युज लेख, मलाई आएपछि अनि म लेख्छु अनि त्यो ब्रिलियन्ट हुन्छ भन्ने कुरा चाहिँ होइन, त्यो डिसिप्लिन हुनैपर्छ होइन। भने एउटा रेगुलर ह्याबिट बनाऊ, म स्टुडेन्टहरूलाई भन्छु रेगुलर ह्याबिट बनाऊ लेख्ने। 5 मिनट्स भयो भने 10 मिनट्स भए पनि whatever time you have in between classes। हामीहरूको क्लास एउटा 15 मिनट्स हुँदाखेरि क्लासमा अलिकति चाँडै पुग्यो भने दुई सेन्टेन्स भए पनि आफ्नो अलिकति इन्गेज हो, त्यो हो डिसिप्लिन के, कन्सिस्टेन्सी होइन। अनि थर्ड वान चाहिँ के भन्छु भने reading is a must है। त्यो नपढिकन राइटर हुन्छु भनेर चाहिँ मान्छेले सपनै नदेखे नै हुन्छ, किनभने त्यो रिडिङले फिड गर्छ। हाम्रो इङ्ग्लिसमा एउटा टर्म नै छ, इन्टरटेक्सुअलिटी पनि भन्छ होइन। अरू टेक्स्टहरूले आफ्नो टेक्स्टलाई चाहिँ इन्फ्लुएन्स गर्छ। अब मेरै किताब गुरु अफ लभ चाहिँ हाउस फर मिस्टर विश्वास भन्ने नेपालको चाहिँ किताबमा, त्यसमा पनि चाहिँ घर बनाउन हाउस फर मिस्टर विश्वास भने जस्तै त्यो somehow it seeped into my ऊ होइन। त्यो पनि रिड गर्नै पर्छ, कन्सटेन्टली रिड गर। अब मेरो नै उसमा चाहिँ धेरै जसो म यहाँ नेपालमा हुँदाखेरि म कमर्सियल लिटरेचर पनि पढ्थेँ, क्लासिक लिटरेचर पनि पढ्थेँ, त्यसले मलाई एक्चुअली हेल्प गर्यो। हिन्दी सिनेमा पनि खुब हेर्थेँ है, त्यसले पनि मलाई हेल्प गर्यो जस्तो लाग्यो। अब त्यो के भयो, थर्ड वान भयो होइन।
थर्ड
अनि त्यसपछि अर्को कुरा क्रिएट अ राइटिङ कम्युनिटी। अरूहरूसँग चाहिँ एउटा चाहिँ राइटिङ कम्युनिटी बनाएर स्मार्ट पिपल है। अब आफ्नै चाहिँ सबै चाहिँ ए तैँले लेखेको एकदमै राम्रो छ भनेर भन्ने मान्छे मात्र भएन, अलिकति स्मार्ट पिपल, ए ल यो एरियामा चाहिँ अलिकति इम्प्रुभ गर्न सकिन्छ भनेर चाहिँ भन्न सक्नु पर्यो होइन। कतिवटा भयो? चारवटा भयो, छ मेरो अझ पनि छ, 10वटै छ एक्चुअली। अहिले इन्टरभ्यू गर्दाखेरि चाहिँ अलिकति। अनि त्यसपछि अर्को एउटा चाहिँ अब यो चाहिँ अलिकति that can be very give yourself certain deadlines for projects, work on projects भने यत्तिकै म लेख्छु भनेर मात्र होइन। अब जस्तै अहिले भनौँ न अगस्त भयो, म डिसेम्बरसम्म यो एउटा प्रोजेक्टको एउटा ड्राफ्ट क्रिएट गर्छु भनेर भनेपछि के हुन्छ भने त्यसले चाहिँ एउटा दिमागलाई अलिकति ग्याल्भनाइज गर्छ होइन, एउटा गोल दिन्छ। अनि त्यो गोल अफन टाइम्स त्यो डेडलाइन मिट हुँदै हुँदैन, मेरो केसमा मिटै हुँदैन, युजली 1-2 इयर्स चाहिँ पछाडि नै हुन्छ। तर त्यो भएपछि एटलिस्ट एउटा चाहिँ प्रोसेसमा जान थाल्यो होइन। अब अर्को फेरि write more talk less, बसेर खालि साहित्यको कुरा गरेर मात्र हुँदैन होइन, लेख्नै पर्छ बसेर। त्यो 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 बसेर लेख्ने कुरा नै सबभन्दा गाह्रो कुरा हो, त्यो गर्नै पर्छ।
सम्राटजी बम्बई पनि जानुभएको थियो पढ्नलाई, त्यो बेला सुरुमा अमेरिका जानुभन्दा अगाडि त्यो बेलाको एज, आफ्नो इन्ट्रेस्टबाट कतै फिल्मी दुनियाँतिर ट्राई गर्नलाई त्यस्तो त्यो संस्कारहरू केही?
हो हो, अलिअलि एक्टिङमा इन्ट्रेस्ट थियो मलाई। यहाँ पनि चाहिँ हाम्रो थिएटरहरूमा हामीहरूको ग्रुप थियो एउटा, ज्योतिमान शेरचनले चाहिँ स्टार्ट गरेको एसोसिएसन अफ कन्टेम्पोरेरी थिएटर भन्ने चाहिँ first English language theatre group थियो। अनि त्यसमा चाहिँ एक्ट गरेर एउटा अवार्ड पनि जितेको थिएँ मैले, बेस्ट एक्टर अवार्ड भनेर, सानो उसमै बेस्ट एक्टर अवार्ड भनेर भन्यो भने एक्टिङ गर्नु मलाई हिन्दी सिनेमा प्रशस्त हेर्थेँ। मलाई चाहिँ अहिले पनि त्यो एराको चाहिँ यो राजेश खन्ना, अमिताभ बच्चन यिनीहरूको चाहिँ ऊहरू कण्ठस्थ छ, गानाहरू चाहिँ युजली कण्ठस्थ छ। अब बम्बे गएको एक्टरै हुन्छु भनेर चाहिँ होइन होला, तर बम्बेको जुन चाहिँ एउटा अट्र्याक्सन थियो त्यसले चाहिँ डेफिनेटली पुल गरायो। बम्बेको चाहिँ त्यो फिल्म इन्डस्ट्रीको अट्र्याक्सनले चाहिँ डेफिनेटली।
अघि यहाँले आफ्नो एरेस्टिङ गडको कुरा गर्दाखेरि त्यो डिले आइसकेपछि एउटा सक्सेस प्रडक्टको रूपमा आयो यहाँलाई पनि, तर त्यसका सङ्घर्ष कथाहरू, डिले भएका कुराहरू यहाँले गर्नुभयो र यहाँले आफ्नो एउटा मेन्टर प्रोफेसरको मेन्सन पनि गर्नुभयो। उहाँले आफ्नै फेल्ड उहरू, हजुर उहाँले देखाउनु, त्यो किन लाग्छ उहाँले तपाईँलाई इन्सपायर गर्न, यो मान्छे डिसहार्टेन नहोस्, ट्यालेन्ट छ तर डिसहार्टेन नहोस् भन्ने हिसाबले होला, अथवा के लाग्छ उहाँले त्यो गर्नु पछाडि?
ड्र नोभल्स हो, उहाँ डिसहार्टन गर्नलाई होइन, एक्चुअली त्यसले मलाई इन्सपायर गर्यो।
होइन, मैले त्यही भने यहाँ डिसहार्टेन नहोस् विथ जस्ट इनिसियल फेलियर्स भन्ने हिसाबले गरेको होला।
एक्ज्याक्टली। अनि अर्को कुरा के भने lot of writers have to go through that भनेर उहाँले त्यही
मैले त्यो सरी बिचमा रोकेँ, मैले त्यही जान्न खोजेँ कि अब यहाँ इस्टाब्लिस राइटर हुनुभयो, यङ राइटर्सहरू यहाँको सङ्गतमा छन्, लुकअप गर्छन् होला होइन, के गर्ने म मेरो त मैले गर्न खोजेको गर्न सकिनँ भनेर भन्ने त्यो कतिको हुन्छ अहिलेको यङ राइटर्सहरूले, जस्तो यहाँले एउटा केस फेस गर्नुभयो, कति त्यस्ता यङहरू आउँछन् राइटर्सहरू, एसपायरिङ राइटर्सहरू यहाँका, हामी के गरौँ भनेर बाटो मार्गदर्शकका रूपमा?
आउँछन्। अनि त्यही हो, पार्टली चाहिँ यो अब लङ कतिजना चाहिँ अहिले के भइरहेछ भने यो पब्लिसिङ इन्डस्ट्रीमा चाहिँ पब्लिसिङ इन्डस्ट्री गाह्रो भएर पब्लिस गर्नु, फेरि अमेरिकाको पब्लिसिङ इन्डस्ट्री कस्तो भने इनिसियल चाहिँ एउटा एजेन्ट गर्नुपर्छ, त्यो एजेन्ट पाउनै कति गाह्रो हुन्छ, अनि एजेन्टले अर्को बुक सेल गर्नु, डबल चाहिँ लेभल छ, डबल वाल छ त्यहाँ क्या
एजेन्ट्सहरू त राइटर्सभन्दा बढी इस्टाब्लिस छन् नि,
एजेन्ट्सहरू है। अनि एजेन्टै नपाएर चाहिँ कतिजना मेरो स्टुडेन्टहरू छ मलाई चाहिँ है, मैले एजेन्टै चाहिँ I so hard to find agent, पब्लिसिङको त कुरै पर जाओस् भयो। अब त्यो हौसला दिनुपर्छ आफूले होइन, आफूले चाहिँ हेर यो त्यो यो अलिकति you have to keep up. अनि म अरू एक्जाम्पल दिन्छु, हेर यसको चाहिँ अब जेके रोलिङ्सको नै चाहिँ ह्यारी पटरको 70 सम रिजेक्सन भने जस्तो होइन, लट अफ रिजेक्सन्स। अनि मेरै पनि रिजेक्सन लग छ, मैले रिजेक्सन लग राखेको छु। मेरो पहिला अरेस्टिङ गडको जुन स्टोरिजहरू हो त्यो कहाँ कहाँ रिजेक्ट भएको थियो, कुन कुन journal, rejection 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 भनेर चाहिँ।
तर एरेस्टिङ गड्स पछि पनि रिजेक्सनका उहरू छन्।
अरेस्टिङ गड पछि चाहिँ छैन। अरेस्टिङ गडले चाहिँ मेरो धेरै उ गर्यो, अरूभन्दा पनि मेरो एजेन्टलाई चाहिँ राम्रो एजेन्ट दियो, त्यसले गर्दाखेरि चाहिँ अहिलेसम्म thank God writer. तर यो के हुँदो रहेछ भने यो राइटिङ लाइफमा पनि चाहिँ एकताली ऊ भएर त्यसपछि एकदम सेट हुने भने होइन रहेछ। मैले धेरै राइटरहरूको देखाएको छु, त्यो गाह्रो गाह्रो अझ च्यालेन्जिङ हुँदै जाने पनि हुन्छ त्यसमा।
तपाईँको लामो यो लिट्रेचरको जर्नीको, क्रिएटिभ राइटिङ जर्नीको नेपाल सेन्ट जेभियर्सदेखि बम्बई हुँदै युएसमा मास्टर्स गरेर पछि हवाईबाट पिएचडी गर्नुभयो र त्यसबाट अरेस्टिङ गड इन काठमाडौँबाट जुन एकदमै प्रख्यात लेखकको रूपमा नेपाली कम्युनिटीमा पनि र अरू इङ्ग्लिस राइटर्सको कम्युनिटीमा जुन परिचय बनाउनु भयो र अहिले भर्खरै यहाँको सेभेन्थ बुक के अरे डार्क मदरल्यान्ड नेपाली संस्करण पनि आएको छ, नेपाली भाषामा होइन कि नेपाली नेपालमा पब्लिस भएको।
नेपाली रिप्रिन्ट, नेपाली पब्लिसर
यो सबै जर्नीको बारेमा र क्रिएटिभ राइटिङको टिप्सहरू लगायत सबै यहाँको अनुभवहरू हामीलाई सेयर गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
बोलाउनु भएकोमा धेरै धन्यवाद।